संसारको खत्रै प्रडक्ट बनाए पनि ब्रान्डिङ छैन कसले वास्तै गर्दैन क्या। अब हामीले एउटा सिम्पल टी सर्ट लगाएर र नाइकीको साइन भएको लगाउँदाखेरि कतिको डिफ्रेन्स, त्यही सिम्पल जुत्ता र जोर्डन लगायो भने अब छुट्टै तरिकाले हेर्ने, ब्रान्डिङको इक्जाम्पल त्यहीँबाट।
पर्सेप्सन नै डिफ्रेन्ट हुन्छ मान्छेको। True true true.
अब मैले अब पहिला बिट बेच्दाखेरि कहिले त्यति वास्ता गर्दैन थिएँ। अब मैले यो यो आर्टिस्टसँग काम गरेको छु है, मेरो बिट यहाँ छ भन्दाखेरि मान्छेले धेरै लेखिन्छ क्या, अब यसले चाहिँ यो आर्टिस्टसँग काम गरेको छ है भनेर ब्रान्ड भ्याल्यु बढ्दो रहेछ। ग्रामी नोमिनेटेड इन्जिनियरहरूसँग रहेछ उसको बुवा काम गर्ने, अनि उसको एल्बम र अनि त्यो ग्रामी नोमिनेटेड इन्जिनियर प्ल्याडो मेलरसँग मिलेर उसको कनेक्सन थ्रु अलिअलि आर्टिस्टहरूसँग काम गर्न पाएँ त्यहाँ बुस्ट भयो क्या।
नेटवर्क पनि डेन्जर इम्पोर्टेन्ट है।
नेटवर्किङ त्यहाँबाट सुरु भयो। रिच आउट गर्न थालेँ आर्टिस्टहरूलाई, इन्स्टाग्राम, ट्विटर, युट्युबमा इमेल हुन्छ, कहाँ कहाँ हुन्छ, सबै ठाउँमा ट्राई गरेर दाइ सबै ठाउँमा छरेर राखेँ नि त, बिस्तारै ग्रो हुँदै गयो भने पछि अब गीत ब्लो अप भयो भने क्लियर गर्नुपर्छ क्या दाइ, स्याम्पल त्यो एप्रुभल दिएन भने चाहिँ पाउँदैन क्या दाइ चलाउनु।
So approval as in like paid मात्र कुरा होइन, मलाई पैसा पनि चाहिँदैन, युज नगर भने सक्यो त्यो।
होइन, सक्यो।
त्यसपछि ओहो
त्यो कारणले कति गीतहरू ड्रेकको आएको छैन, कान्ये वेस्टको नि आएको छैन। कान्ये वेस्टले पनि टन्नै स्याम्पलहरू युज गर्छ। रिसेन्टली पोलोजीसँग नि काम गरेको थिएँ मैले, उसँग नि काम गर्दैछु, उनीहरूको लेबलसँग नि दुईवटा गीत प्रड्युस गरेको थिएँ मैले, 1 2 bar 7 2s भन्ने।
bro, welcome to the podcast.
Thank you for having me दाइ।
What does it mean when एउटा तिम्रो क्रिएसन बिलबोर्ड 100मा छिर्नु भने चाहिँ के हो?
त्यो ड्रिम कम ट्रु नै हो दाइ। मैले त त्यो पहिलेदेखि मेनिफेस्ट गरिरहेको थिएँ, बिलिभ चाहिँ भएको थिएन जान्छ भनेर, तर भित्र चाहिँ मनमा चाहिँ एक दिन I can make it happen, अनि आफ्नो देशलाई पनि चिनाउन सक्छु यसरी भनेर चाहिँ भएको थियो। एकदम गर्व छ, फ्यामिलीलाई नै एकदम गर्व छ त्यो दाइ।
फ्यामिली I mean नेपालको लागि अलिकति अनकन्भेन्सनल हो नि त यो काइन्ड अफ करियरहरू, म्युजिक भयो, आर्ट्स भयो, अनि युजली फ्यामिलीले कसरी लिन्छ भन्ने कन्भर्सेसनहरू पनि आउँछ।
हजुर हजुर,
तिम्रो केसमा कस्तो थियो?
फ्यामिलीले त सुरुमा विश्वासै गर्नुभएको थिएन।
I mean like as a career नै छिर्दाखेरि पनि
एज अ करियर छिर्दाखेरि नि अह ए म्युजिकबाट हुँदैन जस्तो नै गर्नुभएको थियो, डक्टर पढ उ त्यो गर भनेर।
डक्टर डक्टर पढिदिए अनि होइन।
डक्टर गर, इन्जिनियर पढ, अरू पढ, यो म्युजिकतिर चाहिँ नलागे भनेर जहिले पनि मम्मी ड्याडीले ल्यापटपमा बसेर दिनभरि के गर्छस् भनेर त्यत्तिकै उ त्यो गरिरहनुहुन्थ्यो। अनि पछि हुँदै गएपछि चाहिँ थोरै थोरै उहाँहरूलाई नै विश्वास हुँदै गयो नै।
तिम्रो केसमा चाहिँ कस्तो थियो? I mean like तिमीलाई सुरुदेखि नै म्युजिकमै करियर नै बनाउँछु भनेर सोचेको थियो कि यसमा पनि लाइक गर्न थाल्यो भने ओके यार यहाँतिर त पोसिबिलिटी देखिरहेको छु टाइपको हो?
थिएन नि दाइ, त्यो सुरुमा त सोचेको थिइनँ म यसमै करियर बनाउँछु भनेर। म चाहिँ पहिला यो हिपहपमा आउनुभन्दा अगाडि त्यो पप गीतहरू त्यस्तो यस्तो गाउँथेँ क्या साथीहरूसँग, टोलको साथीहरूसँग यसो। अनि म क्रोनिक बिट्स भन्ने दाइकोमा गएको थिएँ, विशेष दाइ। अनि उहाँहरू लाइभ ठाउँको ठाउँ कस्तो बिट्स आयो भाइ भनेर भन्नु, अनि ठाउँको ठाउँ खतरा बनाउनु भयो। अनि त्यतिखेर चाहिँ लाइक एउटा स्पार्क आयो क्या, ल यस्तो नि हुँदो रहेछ। दाइले चाहिँ अर्कै सफ्टवेयरहरू चलाएर के के गरेर बनाउनु हुँदो रहेछ। अनि त्यतिखेर चाहिँ एउटा ठ्याक्क स्पार्क चाहिँ बिल्ड भएको थियो। अनि त्यतिखेर पनि कन्टिन्यू गरेको थिएन मैले, सुरु गरेको थिएन। अनि पछि मेरो आयुष भन्ने साथीले चाहिँ एफएल स्टुडियोमा बिट बनाइरहेको छु, यस्तो चलाइरहेको छु भनेर देखाइरहेको थियो क्या दाइ। उसले चाहिँ इन्ट्रोड्युस गर्यो। अनि त्यो गरे चाहिँ त्यतिखेर पनि त्यति ध्यान दिइनँ। अनि मैले मेरो साथीहरूसँग अनि त्यतिखेर हिपहपमा लागेर बिट प्रडक्सन सोचेको थिएन मैले त्यतिखेरसम्म। अनि करणले पनि एफएल स्टुडियो चलाउँदै थियो कि उसको घरमा जाँदाखेरि स्टुडियोमा यिनीहरूले के चलाइरह त भनेर। अनि मैले नि प्ले अराउन्ड गर्न थालेँ। अनि ड्रम्सहरू, मेलोडिजहरू सुरु सुरुमा यत्तिकै बजाउँदाखेरि लाइक झन् इन्ट्रेस्ट बढ्दै गयो है। अनि त्यहाँदेखि चाहिँ मैले स्टार्ट गरेको मजाले लाइक यसमा केही हुन्छ के भनेर। बिजनेस साइड चाहिँ केही थाहा थिएन, लाइक जस्ट फन रमाइलोको लागि चाहिँ त्यहाँबाट स्टार्ट गरेको दाइ।
रमाइलोको लागि कति कति भयो तिमीले गर्न थाल्यो
अहिले चाहिँ 7 वर्ष भयो भने
त्यो फर्स्ट टाइम एफएल स्टुडियो चलाइरहेको बेलादेखि?
एफएल स्टुडियो चलाएको चाहिँ 8 वर्ष भयो होला है। प्रोफेसनल्ली चाहिँ लाइक म अब यसमै काम गर्छु भनेर चाहिँ 7 वर्ष त्यस्तो भयो।
किनभने come to think about it, 7-8 वर्ष अगाडिको पनि कुरा गर्ने बिस्तारै चेन्ज भइरहेको थियो ल्यान्डस्केप, बिस्तारै म्युजिसियन्सहरू म्युजिकलाई पनि एउटा हिसाबले करियर बनाउन सक्ला कि प्रडक्सनलाई, आर्टलाई भन्ने काइन्ड कुरा भइरहेको थियो, तर अहिले जस्तो त्यस्तो त ओपन त थिएन।
थिएन दाइ। पहिला त अब लेजी दाई भन्ने हुनुहुन्थ्यो, डिजे दाईहरू, उहाँहरूले गर्दै हुनुहुन्थ्यो नि त प्रडक्सनमा। क्रोनिक्स बिट्सहरू दाईहरूले खत्रै गर्नुहुँदै थियो। त्यतिखेर प्रडक्सनमा केही नलेज नै थिएन, तर त्यति रिसोर्सेसहरू पनि थिएन त्यतिखेर गर्छु भनेर। त्यतिखेर चाहिँ त्यस्तो थिएन दाई। अहिले चाहिँ धेरै रिसोर्सेसहरू अभाइलेबल छ।
सो बिफोर तिमीले त्यो जुन बेला डिस्कभर गर्यो लाइक बिट्सहरू बनाउन सकिन्छ यसरी, सफ्टवेयरहरू युज गरेर। त्योभन्दा अगाडि प्रडक्सनमा तिम्रो त्यस्तो इन्ट्रेस्ट थिएन, गरेको थिएनौ तिमीले कहिले पनि त्यसरी?
थिएन। म चाहिँ आर्टिस्टिक वेमा मात्र गीत बनाउँछु, चल्छु, अनि त्यतिखेर बच्चाहरूलाई त्यही त हो नि, त्यति मात्र थियो त त्यस्तो।
तर म्युजिकमा चाहिँ इन्ट्रेस्ट थियो?
म्युजिकमा चाहिँ मैले बच्चैदेखि लाइक किबोर्डहरू अनि स्कुलमा प्रोग्रामहरूमा गीत गाउने, किबोर्ड चलाउने त्यस्तो चाहिँ गरिरहेको थिएँ त। बच्चैदेखि स्कुलमा सिकाउँथेँ भोकलिस्ट, किबोर्डिस्टहरू।
एफएल स्टुडियो कुरा पनि अघि हामीले थोरै त गरेको थियौँ, तर यो मैले पनि पहिला 2011-12मा हल्का चलाउने बेलामा चाहिँ I think FL studio 2011-12सम्म पनि एफएल स्टुडियो नै भनेर भइसक्यो, तर I think 2007-8तिर होला फ्रुटी लुप्स भनेर थियो, अनि त्यसमा ट्र्याकहरू राखेर अनि स्क्र्याच गर्नु मिल्ने कि मैले त्यो जस्ट because त्यो स्क्र्याच गर्नु मिल्ने त्यतिखेर एकदम चलाएको थियो नि त एभ्री सङमा, अनि वाउ जस्तो गरेर मैले यसै चलाउँथेँ।
हजुर।
त्यसपछि फेरि ब्याक इन 2011-12 चाहिँ एफएल स्टुडियो भइसकेपछि हेर्दा त ल यो त कस्तो पावरफुल एप भइसक्यो।
त्यही एफएल स्टुडियो चाहिँ यत्तिकै त्यो गेमिङ हो कि के यत्तिकै बनाएको अरे क्या डेभलपरले चाहिँ, अनि पछि चाहिँ मान्छेहरूले बिट बनाएर त्यो त्यत्तिकै फनी वेमा बनाएको डेभलपरले चाहिँ पछि चाहिँ लाइक चल्दै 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 एफएल 11देखि चाहिँ मजाले ब्लोअप हुन थाल्यो।
ए
लाइक मेट्रो बुमिन, साउथ साइड, फ्युचरहरूले त्यसमै गीत बनाउँथे, अनि उनीहरूले गरेर चाहिँ एकदम हाइपमा आयो क्या एफएल स्टुडियो चाहिँ।
है, अहिले पनि रेलेभेन्ट नै छ, किनभने 2011-12को कुरा गर्दाखेरि त्यतिखेर एफएल स्टुडियो जस्तो म चाहिँ एकदमै हाउस म्युजिकतिरबाट एकदम इन्सपायर थिएँ, अनि एफ्रोज्याकले एफएल स्टुडियो युज गर्थ्यो, अनि सो मैले अलरेडी एफएल स्टुडियो अलिअलि चलाउँथेँ, अनि एफ्रोज्याकले पनि चलाउँछ भने चाहिँ ए ओके रहेछ कोही आर्टिस्ट चलाउने जस्तो भयो, नत्र चाहिँ कस्तो यो लेफ्ट आउट सफ्टवेयर जस्तो फिल हुने कि त्यतिखेर भर्खर भर्खर एबल्टन लाइभ आइरहेको छ, लजिक प्रो आइरहेको छ, अनि त्यसपछि यो
हजुर। क्युबेसले खाइरहेको थियो त्यतिखेर।
क्युबेसले खाइरहेको छ, अनि अरू आर्टिस्टहरू हेर्ने हो भने चाहिँ लाइक खतरा खतरा डेड माउसहरूले, स्क्रिलेक्सहरूले यो सबै सफ्टवेयर युज गरिरहेको छ, तर एफएल स्टुडियो एकदमै फ्यु आर्टिस्टले युज गरिरहेको देखेको थिएँ मैले त्यतिखेर। अनि मलाई लाग्थ्यो कि अब यो होला स्विच भइरहेको होला, तर अहिले त्यहाँबाट हेर्दाखेरि it's been like 14-15 वर्ष, अहिले पनि स्टिल थुप्रै आर्टिस्ट प्रड्युसरहरूले एफएल स्टुडियो युज गर्छन्।
हजुर अँ, अहिले त वर्ल्डको लाइक टप डनै भइसक्यो।
के हो र?
हजुर अँ, लाइक खतरै हिट सङ्ग्सहरू प्रायः जस्तो त्यो पोस्ट मलोनको कङ्ग्रेचुलेसन्स भन्ने एफएल स्टुडियोबाटै बनाएको, अनि एबिसीको नि I think FL स्टुडियोबाटै बनाएको हो त्यो। लाइक अहिले नम्बर वानमै भन्छ दाइ त्यसलाई, number one FL studio, Ableton Live, Studio One त्यस्तो त्यस्तो।
तिमी एम्बेसडर भएर त भने होइन?
होइन होइन,
कस्तो फिल हुन्छ यार यो एउटा सफ्टवेयर जुन तिमीले त्यत्रो युज गरेर आएको छ अन्त that software reaches out to you अनि सँगै काम गरौँ टाइप हिसाबले?
लाइक त्यो त अनबिलिभेबलै हो लाइक त्यही सफ्टवेयर चलाएर लाइक यत्रो भइरहेछ नि, उनीहरूले पनि रिच आउट गर्दाखेरि चाहिँ एकदम खुसी लाग्छ दाइ।
कसरी भयो त्यो क्र्याक चाहिँ कसरी भयो?
त्यही मैले एफएल स्टुडियो ट्याग गरेर त्यो ट्युटोरियल टिकटकहरूमा नि एफएल स्टुडियोकै स्क्रिन सेयर गरेर देखाइरहन्थेँ नि त, अनि एफएल स्टुडियोले नि हेरिरहन्थ्यो कहिलेकाहीँ स्टोरीहरू मैले राख्दाखेरि, अनि त्यहीबाट उनीहरूले इमेलमा रिच आउट गराइरहेछन्। यो चाहिँ रिसेन्टको कुरा हो दाइ,
कति भयो?
2 दिन।
ए हो र? मैले तिम्रो अस्ति भर्खर स्टोरीमा के पोस्टमा देखेको थिएँ, 2 दिन अगाडि कुरा हो?
2 दिन अगाडि, अरू अरू नै कुरा होला दाइ त्यो चाहिँ।
ए होइन, एफएल स्टुडियो नै मैले देखेको सायद, I think म कन्फ्युज भएको अहिलेको टाइमलाइनमा चाहिँ। एफएल स्टुडियोले रिच आउट गर्दाखेरि किनभने कतिवटा इमेलहरू आइरहेको हुन्छ, ऱ्यान्डम इमेलहरू, स्प्यामहरू एकदम आइरहेको हुन्छ नि त।
ह्याकिङ इमेल नै आएको छ दाइ, मैले त पुरा यो ह्याकिङ फिल्टर गर्ने चाहिँ थाहा पाइसक्यो दाइ।
कसरी त्यो डट समथिङ सिजी डट के के भइरहेको हुन्छ लास्टमा।
रात इमेलहरू मजाले हेर्नुपर्छ दाइ, नत्र त क्लिक गर्ने बित्तिकै तिनीहरू इन्फर्मेसनहरू सब हाइज्याक हानिदिइहाल्छ।
अनि धेरै जस्तो इमेलहरू फेरि दिनमा आउने हो भने कि स्प्याम इमेलहरू आइरहेको हुन्छ, अनि सिरियसली लिनु नलिनु कति म त इग्नोर गरिदिरहेको हुन्छ सिरियसली।
पहिला एकाउन्ट एकचोटि ह्याक भएर नि चेतायो दाइ म त।
के युट्युबमै ह्याक भएको?
इमेल आएको थियो, अनि चलाउँदाखेरि इमेल नि ह्याक, युट्युब नि ह्याक, सबै ह्याक, बल्ल तल्ल बनाएँ।
त्यही त, यो लिङ्क क्लिक गर्ने बित्तिकै कतिजनाको एकदमै उनीहरूले अटेम्प्ट पनि गरि नै रहेको हुन्छ यो ह्याक गर्नलाई पनि फेरि।
हजुर। अझै अहिले त प्रड्युसरहरूको नाम लिएर, ठुल्ठुलो प्रड्युसरहरूको नाम लिएर तँलाई गीत प्लेसमेन्ट बनाइदिन्छ ठुल्ठुलो आर्टिस्टसँग भने त्यसरी स्क्याम पठाउँछ भाइ अहिले त।
होइन, I think सबैजनालाई त्यो उनीहरूको फिल्डकोबाट नै गर्छ होला। अब मलाई पनि कहिलेकाहीँ चाहिँ खै कुन ब्रान्ड कुन ब्रान्ड भएर त्यसरी चाहिँ भनौँ उनीहरूले डिल गर्न खोजे जस्तो गरेर गर्छ। अहिलेसम्म त बुझिसकेँ डट समथिङ समथिङ डट यताउति ऱ्यान्डम आउँदाखेरि एकदमै आउँछ नि।
तपाईँलाई टन्नै आउँछ ब्रान्ड डिलहरू त्यस्तो त्यस्तो भनेर
तर लाइक अलमोस्ट सबैजना जस्तो फेक नै हुन्छ।
च्यानल ह्याक गर्ने अनि यति अनि दिन्छु भनेर त्यसरी गर्ने रहेछ।
सो म्युजिकमा अब तिमीले म्युजिक बजाउनु थाले, म्युजिक बनाउन थालेपछि लाइक यो तिम्रो लर्निङ प्रोसेस कस्तो? किनभने अर्ली अन नै तिमीले एफएल स्टुडियोमा स्विच भइहाल्यौ, अनि तिम्रो त्यो बेस नै त्यही नै पुग्यो।
हजुर, मिक्सिङ मास्टरिङ चाहिँ हल्का फुल्का क्युबेसमा सिकेँ दाइ, अनि त्यसपछि साथीहरूले चलाएको देखेर, उनीहरूले देखेर मैले एफएल स्टुडियोमै स्विच गरेँ।
अनि त्यसमा चाहिँ सुरुमा चाहिँ कम्प्लिकेटेड लाग्यो, तर त्यो चाहिँ एकदम इजी छ सफ्टवेयर। अनि ड्रमहरू सुरुमा बनाउन सिक्ने त्यो ड्रमहरू टुकटुक गर्दै बजाउन सिकेँ दाइ। अनि त्यसपछि मैले म्युजिक थ्योरीहरू पनि पढेँ अनलाइनमै, सबै अनलाइनमै पढाएँ दाइ, केही क्लास लिएको छैन। अनि म्युजिक थ्योरीहरू पढ्दाखेरि कोड प्रोग्रेसनहरू बनाउन सिकेँ दाइ। अनि त्यसपछि साउन्ड एकदम इम्पोर्टेन्ट हुँदो रहेछ भनेर साउन्ड सेलेक्सनहरू अनि भिएसटीहरू सफ्टवेयरहरू डाउनलोड गर्न थालेर त्यहाँबाट बनाउँदै बनाउँदै ग्रो हुँदै गयो त। सुरुमा चाहिँ लाइक हावै हुन्थ्यो, त्यो हावै हुन्छ सुरु सुरुमा। अनि ट्युटोरियलहरू हेर्दा हेर्दै त्यसरी सिकेँ दाइ।
अलिकता तिमीले अब प्रोफेसनली यो फिल्डमा लाग्छु भनेर भनेपछि कस्तो काइन्ड अफ सङ्ग्सहरू प्रड्युस गर्न थाल्यो, कस्तो काइन्ड अफ ट्र्याकहरू प्रड्युस गर्न थाल्यो त्यो?
म चाहिँ सुरुदेखि नै लाइक जुस वर्ल्ड पनि त्यतिखेर भर्खर भर्खर आएको थियो दाइ। लाइक जुस वर्ल्ड चाहिँ मेरो one of the favourite modern artist भनौँ न। अनि जुस वर्ल्डको गीतहरू सुन्दा मैले इन्स्ट्रुमेन्टलहरू बनाउन थाल्थेँ, अनि इन्स्ट्रुमेन्टलहरू रिमेकहरू गर्थेँ उसको गीतहरू, अनि युट्युबमा हाल्थेँ। अनि युट्युबमा हालेपछि लाइक भ्युजहरू आउन थालेर मान्छेले रिच आउट गरेपछि एउटा सेथ जिलार्ड भन्ने साथी थियो कि युएसएकै, अनि उसले रिच आउट गरेर मलाई इन्स्ट्रुमेन्टल किन्नु पऱ्यो भने त्यतिखेर पैसा केही हुँदैन थियो। अनि उसले मसँग पेपलहरू त केही छैन, पेपल अब चाहिन्छ नि त पेमेन्ट रिसिभ गर्न, अनि उसले वेस्टर्न युनियनमा पठाइदिएको थिएँ। अनि सुरुमा मैले इन्स्ट्रुमेन्ट चाहिँ 5000मा बेचेको थिएँ दाइ त्यतिखेर चाहिँ।
वेस्टर्न युनियनबाट क्यास रिसिभ गरेर रेमिटेन्स।
अँ, रेमिटेन्स भनेर। ल त्यतिखेर चाहिँ पैसा आउँदो रहेछ है, मैले त्यतिखेर ठुलो लाग्यो दाइ त्यो, लाइक एकदम डोपामिन हिट हान्यो नि त्यतिखेर, ल यसबाट पैसा आउँदो रहेछ।
है।
अनि मैले चाहिँ लाइक यसलाई प्रोफेसनली लिन्छु भनेर त्यो सेथ भन्ने साथीले चाहिँ मलाई वेबसाइटहरू बनाइदिएर खोलेर हाम्रो रिलेसनसिप बिल्ड हुँदै गयो क्या दाइ। अनि उसको मैले म्युजिक बनाउँदा बनाउँदा यसबाट पैसा आउँदो रहेछ, मैले चाहिँ यसलाई प्रोफेसनली गर्नु पऱ्यो, म्युजिक पनि बन्यो, आफूलाई मन लागेको कुरा पनि गऱ्यो, इन्कम पनि भइरहेछ नि त, ल है यसमै के हुन्छ जस्तो लागेर उसँग सँगसँगै काम गरेको दाइ सुरुमा उसको। त्यसपछि मैले उसलाई म बिटहरू पनि बनाउँछु है, ओरिजिनल बिट्सहरू पनि बनाउँछु, चाहिन्छ भने काम गरौँ भनेर। त्यसपछि दाइ ऊ र मैले एक दिन बिहान उसको, ऊ चाहिँ रातभरि उता युएसएमा त रातभरि हुन्छ, म चाहिँ यहाँ बिहान 8 बजीदेखि राति 8 बजीसम्म बिट बनाएको नै उसले रेकर्ड गराएको अरे। त्यसरी गरेर अनि मैले दिनमा त्यो दिनमा चाहिँ दाइ लाइक अलमोस्ट 1 लाख पठाएको थिएँ उसले मलाई वेस्टर्न युनियनमा। 5000बाट 1 लाखमा जम्प भएपछि कस्तो हुन्छ फिलिङ।
कति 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 ड्युरेसनको टाइम थियो 5000बाट 1 लाख?
5000 एक त्यसको एक महिनापछि दाइ।
ओ, that's a huge sum of money एकचोटि नेपालमा।
त्यस्तो देखाएको थिएन मैले यस्तो नि हुन्छ भनेर। अनि त्यो जम्प भएपछि झन् डोपामिन हिट हान्यो। अनि त्यसपछि मैले वेबसाइटहरू बनाएर बिट्सहरू अपलोड गर्न थालेर झन् अडियन्सहरू अरू अरू पनि आयो। अनि त्यहाँबाट कनेक्सन बनाउँदै मेन चाहिँ रिलेसनसिप बिल्ड गरेँ उनीहरूसँग, किनकि रिटर्निङ क्लाइन्ट हुन्छ नि, रिलेसनसिप बिल्ड गरेपछि त्यो गरेपछि त्यहाँबाट चाहिँ एज अ प्रोफेसन चाहिँ यसलाई लिन थालेँ दाइ मैले चाहिँ।
सो तिमीले इनिसियली नै भेरी अर्ली अन नै इन्टरनेसनल मार्केट पनि क्र्याक गर्न सक्यौ त्यसरी नै भनौँ न एउटा लिङ्कबाट पनि।
लकले पनि प्ले गर्यो भनौँ, उसले रिच आउट गर्नु र त्यो हो।
हो।
अनि उसको कनेक्सन ग्रामी विनिङ, ग्रामी नोमिनेटेड इन्जिनियरहरूसँग रहेछ, उसको बुवा काम गर्ने। अनि उसको एल्बम र अनि त्यो ग्रामी नोमिनेटेड इन्जिनियर प्ल्याडो मेलरसँग मिलेर उसको कनेक्सन थ्रु अलिअलि आर्टिस्टहरूसँग काम गर्न पाएँ दाइ। त्योबाट त्यहाँ बुस्ट भयो क्या।
नेटवर्क पनि डेन्जर है।
नेटवर्किङ त्यहाँबाट सुरु भयो, नेटवर्क पनि चाहिँदो रहेछ भनेर चाहिँ त्यहाँबाट थाहा भयो। अनि म रिच आउट गर्न थालेँ आर्टिस्टहरूलाई, इन्स्टाग्राम, ट्विटर, अब युट्युबमा इमेल हुन्छ, कहाँ कहाँ हुन्छ, सबै ठाउँमा ट्राई गरेँ दाइ, सबै ठाउँमा छरेर राखेँ नि त, अनि बिस्तारै ग्रो हुँदै गयो भनौँ।
सो पहिलादेखि नै तिमीले चाहिँ एउटा हिसाबले ल अब नेटवर्क बढाउनु पऱ्यो, रिच आउट त गर्नै पऱ्यो भनेर सबै ठाउँमा मेसेज गरेर अनि as you started blowing up, I mean like people started taking notice पनि।
अनि त्यो बिट बनाउने ट्युटोरियलहरू त हेरियो दाइ होइन, अनि तर नेटवर्किङ कसरी गर्ने, बिजनेस कसरी गर्ने, मैले चाहिँ साइड बाई साइड दुइटै ट्युटोरियल हेरेँ, दुइटैलाई सिकेँ क्या दाइ।
कसरी कसरी ट्युटोरियलमा चाहिँ के हुँदो रहेछ त, कसरी नेटवर्किङ गर्ने, बिजनेस गर्ने?
ट्युटोरियल यस्तो यस्तो के अरे त्यही इमेलहरू पठाऊ, यस्तो यस्तो आफ्नो ब्रान्ड क्रिएट गर, किनकि खतरा बिट भयो भने ब्रान्ड भएन भने कसैले मतलब गर्दैन, त्यस्तो यस्तो भनेर सिकाउँथ्यो। अनि मैले नि आफै अप्लाई गर्दै गएपछि वर्क हुन थाल्यो, वर्क हुँदै गएपछि हो रहेछ भनेर त्यसरी चाहिँ गर्ने गर्दै सुरु गरेर त्यसरी।
तिमीले फर्स्ट टाइम जुन 5000को इन्कम भनेर भन्यौ होइन, त्यहाँसम्म पुग्नु जेलसम्म कतिवटा ट्र्याक्समा काम गरिसकेको थियौ या कति टाइम भइसकेको थियो?
त्यतिखेर त मैले बिटहरू र इन्स्ट्रुमेन्टलहरू मात्र हाल्थेँ दाइ, युट्युबमै मात्र, बाहिर कोही अरू आर्टिस्टसँग चाहिँ काम गरेको थिएन। अब यहाँ नेपालमा चाहिँ फ्यु आर्टिस्टहरूसँग काम गरेको थिएँ, तर मिक्सिङ मास्टरिङ प्रायः जस्तो हुन्थ्यो दाइ, बिट प्रडक्सन भनेर चाहिँ त्यति गरिँदैन थियो त्यतिखेर, बिट पनि राम्रो हुँदैन थियो। अनि बिस्तारै त्यसरी इभल्भ भएर युट्युबबाटै भनौँ।
कतिवटा ट्र्याक बनाइसकेको थियो त्यतिखेरसम्म?
त्यहाँ त्यस्तो धेरै थिएन दाइ, 10-20वटा।
ए भनेपछि early on in your career नै तिमीले एउटा राम्रै ठाउँ क्र्याक गर्यौ।
होइन, राम्रै बाटो क्र्याक गर्यो।
सुरुदेखि नै बाहिरको मार्केट ट्यापिङ भयो त।
हो, किनभने चाहिँ लट अफ आर्टिस्टको अल्टिमेट गोलहरू भनेको नेपालभन्दा बाहिरको अडियन्स पनि रिच आउट गरौँ, बाहिरको मार्केटलाई ट्याप इन गरौँ भन्ने हुन्छ।
मेन चाहिँ बाहिरको मार्केटको अडियन्स के अरे आर्टिस्टहरू उनीहरू चाहिँ प्रोफेसनल हुन्छ क्या त, लाइक ठ्याक्क त्यो केही डिले पनि हुँदैन, काम गऱ्यो पेमेन्ट गऱ्यो ठ्याक्क केही दायाँ बायाँ हुँदैन क्या। मेन चाहिँ प्रोफेसनलिजम उनीहरूको चाहिँ मेन त्यो भएर चाहिँ क्र्याक गर्न खोज्छन् मान्छेहरूले बाहिरको मार्केट।
र तिम्रो एन्डबाट पनि त्यही फेरि टाइट प्रोफेसनलिजम नै एक्सपेक्ट गर्छ त्यो, फेरि त्यहाँ रुम फर एरर पनि त कम हुन्छ होला।
त्यही दाइ, उनीहरू अब युएसएमा हुन्थ्यो, म रातिको 12-1 बजी उठेर नि बनाइदिन्थेँ दाइ, उनीहरूलाई चाहेको कुराहरू ट्विक गरिदिने त्यस्तो गरिदिने गर्थेँ दाइ। म अनि लाइक क्विक डेलिभरी, उनीहरूले एक दिनमा यति दिनमा चाह्यो भने म एक दिनमै दुई दिनमै बनाएर पठाइदिने त्यस्तो गरिदिन्थेँ क्या दाइ।
कस्तो काइन्ड अफ उनीहरूको प्रायोरिटिज या भन्छ कस्तो काइन्ड अफ वर्क खोजिरहेको हुन्छ उनीहरूले?
उनीहरूले चाहिँ दाइ क्वालिटीमा एकदम ध्यान दिँदो रहेछ। उनीहरूको लाइक अरू जे होस् क्वालिटी, उनीहरूको भोकल राम्रो सुनिनु पऱ्यो अनि साउन्डहरू राम्रो हुनु पऱ्यो दाइ उनीहरूलाई। अनि त्यो स्पिकरमा उनीहरूले चाहिँ स्पिकरमा बज्ने ड्याङडुङ क्लिन साउन्डिङ त्यस्तो खोज्ने रहेछ, साउन्डहरू पनि त्यस्तै। त्यही अनुसारले उनीहरूले नि लाइक कन्स्ट्रक्टिभ क्रिटिसिजम दिँदाखेरि त्यो गर्दाखेरि नि धेरै कुरा सिकेँ, यस्तो यस्तो चाहिने रहेछ आर्टिस्टलाई भनेर।
एक्सर्साइज गरेर राम्रो र हेल्दी बडी मात्र बन्दैन, तपाईँको मेन्टल हेल्थको लागि पनि एक्सर्साइजले धेरै हेल्प गर्छ। र तपाईँ बिगिनर हो र जिम जान अप्ठ्यारो लाग्छ अर जिम गएर के गर्ने भनेर आत्तिनु भएको छ भने no need to worry. The Physique वर्कसपमा तपाईँलाई एक्सपिरियन्स ट्रेनर्सले फुल्ली गाइड गरिदिनुहुन्छ विथ प्रपर वर्कआउट र डायट प्लान, जुन तपाईँको लागि मात्र बनेको हुन्छ।
ट्रेनरहरू अनि फ्रन्ट डेस्कको ब्रदरहरू चाहिँ एकदम हेल्पफुल हुनुहुन्छ, एकदम फ्रेन्डली हुनुहुन्छ होइन, राम्रोसँग सिकाउनुहुन्छ, इन्भाइरोमेन्ट राम्रो छ।
मोस्ट भाइब भएको जिम लाग्छ। कस्तो फिल भयो, म सकिरहेको छुइनँ तर तिनीहरूले यति मोटिभेट गरिरहेको छ, म किन सकिरहेको छुइनँ।
मेन त ट्रेनरहरू पनि एकदमै हेल्पफुल, सिकाउने, जस एकदम होमली इन्भाइरोमेन्ट भेटेको छु।
Starting at just rupees 2500 per month for daytime memberships. यहाँ अरू मेम्बरसिप्स पनि अफोर्डेबल नै छ। सो if तपाईँ कुमारीपाटी, मैती देवी, बानेश्वर और महाराजगञ्जतिर बस्नुहुन्छ भने हाम्रो ब्रान्चेस यो सबै लोकेसन्समा छ र तपाईँले 2 डेज फ्री ट्रायल पनि लिन सक्नुहुन्छ before joining. Start your fitness journey today and contact us on our Facebook, Instagram pages, or you can directly call us for more details and current offers. I mean like आर्टिस्टहरूसँग काम गर्दाखेरि तिमीले अब you have done significant work होइन, ठुलो कुनै आर्टिस्टसँग कोसँग कोअर्डिनेट गरेको छौ अहिलेसम्म?
अहिले चाहिँ टमी रिचम्यान भन्ने छ दाइ, त्यो मिलियन डलर बेबी भन्ने गाउने छ नि, अहिले रिसेन्टली ब्लो अप भएको टिकटकभरि। त्यो उसँग चाहिँ त्यो like thought you were the one भन्ने त्यो उसको डेब्युट एल्बममा काम गर्दाखेरि अनि उसले चाहिँ मलाई पर्सनल नम्बरै दिएको थियो क्या, लाइक काम मन पराएर। अनि ऊ र म अहिलेसम्म कन्ट्याक्टमै हुन्छौँ दाइ, लाइक यस्तो यस्तो गर्नुपर्छ, यस्तो यस्तो पठाउ आइडियाहरू छ भने भनेर भनिरहन्छ दाइ यसरी।
सो अनि अरू अरू चाहिँ प्रायः प्रड्युसरहरूसँग हुन्छ?
अरू चाहिँ प्रोड्युसरहरूसँग, लाइक उनीहरू चाहिँ बाहिर स्टुडियोमा हुन्छ अनि आर्टिस्टहरू चाहिँ मेन काहीँ त्यो बिजी हुन्छ नि त आर्टिस्टहरू त, अनि स्टुडियोमा जाँदो रहेछ उनीहरू गइरहने स्टुडियो, त्यो स्टुडियोमा चाहिँ को मिक्सिङ इन्जिनियर छ, को प्रड्युसर छ, उनीहरूलाई चाहिँ स्याम्पल्सहरू पठाउने क्या।
कामहरू चाहिँ? ए।
अब उनीहरूले चाहिँ त्यो स्याम्पल प्ले गर्छ स्टुडियोमा जाँदाखेरि, अनि आर्टिस्टले चाहिँ छान्छ क्या, लाइक त्यहाँ मेलोडी बनाइरहँदा टाइम हुँदैन नि त उनीहरूसँग, प्रड्युसरहरूसँग। अनि कसले स्याम्पल पठाएको स्याम्पल तान्यो अनि ड्रमहरू हाल्यो, आर्टिस्टले भाइब गरेर बनायो भने बनायो त्यतिखेर। अनि त्यतिखेर चाहिँ चान्स होला त्यतिखेर।
तिम्रो ब्यान्ड फर ब्यान्डमा पनि तिमीले वर्क गरेको छौ, which is like it's insanely blown up अहिले यो ट्र्याक। त्यसको बारेमा के हो स्टोरी, कहाँबाट सुरु भयो त्यो?
त्यो चाहिँ मैले लाइक पहिला बिट बनाउनु थाल्यो भनेको थिएँ नि मैले 2019मा चाहिँ मैले स्याम्पल बनाएर यतिकै एफएल स्टुडियोमै स्याम्पल बनाएर लुपरम्यान भन्ने वेबसाइट छ कि, त्यहाँ चाहिँ खतरा खतरा प्रड्युसरहरू खतरा खतरा गीतहरू ब्लो भएको क्या त्यहाँ स्याम्पल्स युज भएर। अनि मैले नि हालेँ यत्तिकै त्यो 29 अहिलेसम्म लिङ्क त्यहीँ छ, त्यो स्याम्पल त्यहीँ छ।
त्यही अहिले त्यही एज it is नै थियो कि डिफ्रेन्ट थियो अहिलेको भन्दा?
त्यही सेम टु सेम हो त, Same sample, त्यही स्ट्रिङको स्याम्पल मैले बनाएर कन्ट्याक्ट लाइब्रेरीबाट बनाएर लुपरम्यानमा अपलोड गरेको थिएँ।
Same sample, okay.
अनि त्यतिकै छोडेको थिएँ। अनि ब्यान्ड फर ब्यान्ड गीत आउँछ अनि बिहान सुन्छ, यो त कहाँ सुने सुने जस्तो लाग्छ,
भनेपछि तिमीलाई थाहा थियो नि त त्यो?
थाहा थिएन, केही नै थाहा थिएन, गीत आएपछि मात्र थाहा भयो त। अनि बिहान उठेको थिएँ, ल यस्तो सुन्छु, उनीहरूको पनि बिहानै ड्रप भएको रहेछ, फ्राइडेको दिन है कुन दिन ड्रप भएको रहेछ। अनि यसो सुन्छु, यो कहाँ सुने सुने, मैले अब ल्यापटप खोलेर पुरानो फाइल्सहरू खोल्दै हेर्न थालेँ, ल यो त मैले बनाएको हो, मेरै साउन्ड छ, डिट्टो कोड प्रोग्रेसनहरू त सेम टु सेम, साउन्ड पनि सेम टु सेम छ नि त। अनि लुपरम्यानमा गएर नि हेरेँ, ल अनि कम्पेयर गर्दाखेरि सेम टु सेम थियो। अनि मैले चाहिँ अब मेरो म्यानेजर पनि छ, अनि उनलाई रिच आउट गर्न लगाएँ। अनि उनीहरूको कुरा भयो लेबलसँग, कोलम्बिया रेकर्ड्स र सोनी म्युजिक थियो। अनि म नि अहिले सोनी म्युजिकमै छु नि त दाइ, लाइक पब्लिसिङहरू। अनि कुराकानी गर्दाखेरि लाइक सर्टेन पर्सेन्टेज डिसाइड भएर उनीहरूले गरे दाइ जस।
सो युजली तिम्रो जस्तै स्याम्पल युज गर्ने बेलामा तिमीलाई अगाडि नै कन्ट्याक्ट गर्नुपर्छ भन्ने जरुरी छैन?
त्यो चाहिँ रोयल्टी फ्री वेबसाइट हो क्या दाइ मेन चाहिँ। अनि त्यही भएर त्यो कमर्सियल युजको लागि, जेको युजको लागि नै फ्री हो।
ओके।
त्यहाँ कहिले केही क्लेम गर्नु पर्दैन। म चाहिँ ट्राई गर्छु क्या। म चाहिँ ल यिनीहरूले टर्म्स एन्ड कन्डिसन पढाइ छैन कि केही हुन्छ कि, एटलिस्ट क्रेडिट दिएछ कि भनेर रिच आउट गर्छ। अनि मोस्ट अफ the time उनीहरूले हुन्छ के कसरी रिसल्भ गर्ने गरौँ न त भनेर भन्छ।
मिलिरहन्छ। Right right right
अनि मैले आफ्नो टर्म्स एन्ड यस्तो यस्तो प्रपोजल गर्छु, उनीहरूले आफ्नो प्रपोजल दिन्छ, अनि लयरहरू पनि इन्भल्भ हुन्छ। अनि दुईजनाले कन्ट्र्याक्ट हेरेर नेगोसिएट गरेर बनाएर फाइनल गर्छ दाइ।
So I mean कि युजली चाहिँ रोयल्टी फ्री साइट्स भए पनि त्यो प्रमोसनको लागि त अति दामी भयो, तिमीलाई डिस्कभर हुनको लागि चाहिँ, एक्सपोजरको लागि।
एक्सपोजर पाइन्छ दाइ।
And then I would assume ठुलो आर्टिस्टहरू they wouldn't mind paying you, I mean like if त्यो त्यस्तै चलिरहेको छ, त्यस्तै खतरा भयो भने त। सो I mean like अरू पनि तिम्रो जुन करियरमा छ, अरू आर्टिस्टसँग पनि काम गरिरहेको छौ, सुसाइड बोयसँग काम गरिरहेको छौ, त्यो चाहिँ कसरी भयो, कहाँबाट भेट्यौ?
सुसाइड बोयसँग नि त्यही स्याम्पल्सहरू हाल्दाखेरि उनीहरूले चाहिँ सुनेर आफै रिच आउट गरेको थियो इमेलमा। लाइक लास्ट इयर हजुरको 2024को बिगिनिङतिर कि त डिसेम्बर 2023तिर होला दाइ। उनीहरू एल्बममा काम गरेर रहेछ। मेरो एउटा स्याम्पल मन पराएको थियो सुरुमा चाहिँ। अनि त्यो स्याम्पल चाहिँ युज गर्छु भनेर उनीहरूले कन्ट्याक्ट गरेको थियो। त्यसको कन्ट्र्याक्ट सन्ट्र्याक्ट बनायो, नेगोसिएट गर्यो, त्यो भयो। अनि त्यसपछि चाहिँ दाइ अनि अरू अरू पनि स्याम्पल छ भनेर पठाऊ भन्यो क्या दाइ। अनि मैले 50वटा पठाइदिएँ स्याम्पल चाहिँ। कतिवटा युज
चान्सै नलिनु, no chance, taking no chance.
कस्तो कस्तो यिनीहरू सबै गीतहरू स्टडी गरेँ दाइ मैले सुरुमा, कस्तो कस्तो सुन्दो रहेछ, उनीहरूले कुन कीमा गाउँदो रहेछ भनेर सुने। अनि त्यही कीमा मेन मेन पठाइदिएँ, 50वटा एकैचोटि पठाइदिएँ। उनीहरूले लाइक एल्बममा कति 14-15वटा गीत छ दाइ, अनि 10वटा चाहिँ सेलेक्ट गरेँ क्या। अनि त्यो गरेर अनि कहाँबाट एल्बमहरू त्यतिखेर नि अनि उनीहरूले कन्ट्र्याक्टहरू बनाएर चुपचाप बस्यो। अनि जुनको 14 हो कि 24 त्यो डेटमा चाहिँ एल्बम ड्रप भयो क्या दाइ। अनि एल्बम ड्रप हुँदाखेरि ए युज गराइरहेछ भनेर थाहा भयो दाइ।
सो त्यस्तो बेलामा पनि तिम्रो के के युज गर्यो भनेर हामीले एल्बम ड्रप भइसकेपछि बल्ल थाहा हुने रहेछ है।
उनीहरूले अगाडि कन्ट्र्याक्ट पठाएपछि टाइटल चाहिँ लेखेर पठाउँदो रहेछ, यो यो टाइटलमा युज गर्नुला भनेर,
कुन कुन युज गर्नु लागेको पनि भन्छ,
कुन कुन युज गर्नुलाई, कुन कुन फाइनल भयो भनेर पठाएर गर्छ दाइ उनीहरूले। अनि एल्बम ड्रप हुँदाखेरि ठ्याक्कै थाहा हुन्छ।
यो जुन हिसाबले तिमीले क्र्याक गरेको छौ इन्टरनेसनली, हामीलाई कतिवटा तिम्रो भनौँ न टु सम एक्सटेन्ट अलिकता लक पनि होला, तर तिम्रो अफकोर्स त्योभन्दा अगाडि तिम्रो टन्न काम पनि गरेको थियौ होइन। तिमीले अब तिम्रो त्यत्रो स्याम्पल्स रेडी नै नभएको भए अब जत्रो ठुलो आर्टिस्टले पनि तिमीलाई रिच आउट गर्यो भने त त्यो इन्स्टेन्टली बनाएर बस्ने भन्ने पनि कुराहरू हुन्छ।
हजुर,
केही स्पेसिफिक स्ट्राटेजीले जान्छ जब तिमीले यो ट्र्याकहरू बनाउँछौ, किनभने को आर्टिस्टको लागि बनाउने भनेर त त्यतिखेर थाहा हुँदैन नि त, यो just creating on your own. So फ्युचरको सोचेर बनाउँछौ कि I mean like अहिले मलाई जे मन लाग्यो त्यो अनुसारले सोच्छौ, कतिको कमर्सियल थिङ्किङ हुन्छ?
म चाहिँ लाइक आफ्नो फिलिङ्सहरू अनुसार पनि जान्छु दाइ। अनि त्यसपछि चाहिँ म चाहिँ मलाई को को आर्टिस्टसँग काम गर्न मन छ वा को को पोटेन्सियल आर्टिस्ट छ, अनि यो आर्टिस्ट चाहिँ को कोसँग सेम साउन्ड गर्छ, म चाहिँ सबै आर्टिस्टको लागि रेडी छु दाइ। यस मैले सबै
प्राय को हो तिम्रो like the artist you want to work with?
Drake दाइ।
नम्बर वान नै हो? किन ड्रेक किन?
ड्रेक लाइक मेरो like one of the favourite artist नै हो दाइ ड्रेक। लाइक उसको साउन्डै लाइक मैले बनाउने साउन्ड जस्तै छ क्या, ठ्याक्कै फिट हुन्छ जस्तो लाग्छ क्या त्यो ड्रेकको साउन्ड चाहिँ। अनि मैले ड्रेकको लागि चाहिँ लाइक एकदम ठुलै सपनै छ दाइ त्यो चाहिँ।
रिच आउट गरेको छौ उसको टिमलाई?
छैन दाइ, रिच आउट गरेको छ
कसरी, के छ त प्लान? अनि
लाइक गरिरहेको छ दाइ। अब उसको लिङ्क भएको कोही मान्छे भेट्न साथ म त्यो अपर्च्युनिटीमा ड्रेकको लागि रेडी छ दाइ। मसँग अहिलेसम्म को को आर्टिस्ट छ पपिङ भएको ऊ भएको सबको लागि रेडी छ दाइ। अब एनी टाइम अपर्च्युनिटी प्रेजेन्ट गर्यो वा कसैले पठायो चाहिराख्यो भने स्टोरी हाल्दो राख्यो दाइ।
कस्तो कस्तो?
प्रड्युसरहरू अब कोही स्टुडियोमा छ अनि कोही आर्टिस्ट आउन आँटेछ भने मलाई यो टाइपको लुप चाहियो भनेर इमेल हालेर उ गर्दो म त्यो अपर्च्युनिटीमा पठाइहाल्छु दाइ।
ए okay okay, so it makes sense, किनभने युट्युबमा कतिवटा जुन साउन्ड ट्र्याकहरू आयो अपलोड गरेर हुन्छ, त्यहाँ चाहिँ लेखिरहन्छ ड्रेक लाइक बिट ओर लाइक अनि अरू सो एन्ड सो आर्टिस्टको टाइपको बिट भनेपछि त्यो त I think त्यो स्याम्पलहरू उनीहरूले पनि एडभर्टाइज नै गरेर त होला नि होइन प्रड्युसरहरूले आफूलाई, किनभने this is free beat, Use it if you want, तर सर्टन अमाउन्ट अफ त्यो कम्पन्सेसन हुन्छ होला, नत्र त्यो बाहेक अरू कामहरू।
हजुर त्यो चाहिँ त्यो बिट सेलिङको लागि पनि एउटा मार्केटिङ भयो, ड्रेक टाइप बिटको निस पनि बनायो। अनि त्यो निस बनाएपछि मान्छेहरूले कतिले मलाई ड्रेक जस्तै गीत गर्न मन लाग्यो, आर्टिस्टहरूले खोजिरहन्छ नि त, अनि ड्रेक टाइप बिट भनेर खोज्दो रहेछ। अनि सुरुमा को को आउँछ त्यसकै त्यो बिट किन्ने। अब आर्टिस्टहरूले जेकोलले पनि रिसेन्टली जेकोल टाइप बिट सर्च गरेर एउटा जेकोल टाइप बिट नै युज गरेर क्या, ऱ्यान्डम युज गरेर गीत बनाइदिएछ।
ए,
अनि त्यहाँबाट पनि पोटेन्सियल थाहा थाहा हुन्छ कि लाइक टाइप बिट गर्ने खतरै हुँदो रहेछ। जेकोलले आफै सर्च गरेर डाउनलोड गरेर बनायो गीत।
आर्टिस्टहरू कतिको इन्भल्भ हुन्छ यार यो production as in like sound ट्र्याकमा, कि मोस्टली प्रड्युसरले नै हन्ट गरेर ल्याएर प्रेजेन्ट गर्ने हो कि आर्टिस्टहरूले डिरेक्टली पनि सर्च गर्ने हुन्छ?
कोही कोही चाहिँ आर्टिस्टले नै गर्छ। सुसाइड बोइजको त त्यो मेन आर्टिस्टले नै ड्रम सम सबै बनायो, स्याम्पल चाहिँ हाम्रो युज गर्यो, ड्रम सम लाइक होल प्रडक्सन चाहिँ आफैले गरेको थियो, चाहिँ पुरै इन्भल्भ थियो। कोही कोही चाहिँ इन्भल्भ हुँदैन, उनीहरूको टिमले गरिरहन्छ। उनीहरूको टिममा अब मिक्सिङ इन्जिनियर, डिजे को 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 हुन्छ, अनि उनीहरूलाई स्याम्पल पठाएर उनीहरूले प्रेजेन्ट गरेर अनि आर्टिस्टले यो ठिक छ, यो यो मिलाउनु पऱ्यो अलिअलि भन्दो रहेछ त। त्यसपछि चाहिँ सब प्रड्युसरकै हातमा।
तिमी ड्रेकको लागि रेडी छौ भने केन्ड्रिक टाइप बिट छ कि छैन त्यो?
अँ दाइ, केन्ड्रिकको लागि रेडी हो। मेन स्ट्रिम जो जो आर्टिस्ट छ दाइ सबको लागि मेरो हार्ड ड्राइभ हेर्नु दाइ, सबको लागि रेडी छ।
कस्तो कुराहरू एलिमेन्टहरूले एउटा सर्टन आर्टिस्टको टाइपको बिट भनेर डिटरमाइन गर्छ त?
अब लाइक ड्रेकको हेर्ने हो भन्दा चाहिँ उसले चाहिँ उसको प्रड्युसरको इन्टरभ्यू हेर्थेँ क्या म। मैले ड्रेकको लागि चाहिँ कसरी बनाउँछु भनेर उसले भन्थ्यो, अनि मैले चाहिँ त्यो सुनेर मैले त्यही टाइपको बनाएर। अब नोआ 40 भन्ने छ नि त, ड्रेकको मेन इन्जिनियर प्रड्युसर हो क्या नोआ 40। मलाई खतरा लाग्ने प्रड्युसर, वान अफ फेभरेट प्रड्युसरको लिस्टमा नोआ 40 पर्छ। अनि उसले चाहिँ ड्रेकले यसरी साउन्ड सेलेक्ट गर्छ, लाइक उसले अन्डर वाटर साउन्ड, आरएनबी टाइपको, लाइक डिप त्यस्तो यस्तो टाइपको साउन्ड मन पराउँछ, त्यस्तोमा हान्छ भनेर मैले पनि त्यहीँबाट सुनेर अनि त्यस्तो यस्तो बनाउनु थालेँ त। त्यसरी थाहा हुन्छ। अब केन्ड्रिकको हेर्दाखेरि उसले पुरानो पुरानो गीतको स्याम्पल्सहरू युज गर्छ, चप गर्छ, ऊ गर्छ।
स्याम्पलहरू वाइल्ड युज गर्छ।
अब स्याम्पलहरू युज गर्दाखेरि डिसएडभान्टेज चाहिँ पछि अब गीत ब्लो अप भयो भने क्लियर गर्नुपर्छ क्या त स्याम्पल त्यो ओनरको, त्यो पुरानो गीतको उसलाई क्लियर गरेर मात्र उसले ऊ त्यो के अरे एप्रुभल दिएन भने चाहिँ पाउँदैन क्या त चलाउनु।
So approval as in like न पेड मात्र कुरा होइन, मलाई पैसा पनि चाहिँदैन, युज नगर भने सक्यो त्यो।
होइन, सक्यो।
त्यसपछि ओहो,
त्यो कारणले कति गीतहरू ड्रेकको आएको छैन, कान्ये वेस्टको नि आएको छैन। कान्ये वेस्टले पनि टन्नै स्याम्पलहरू युज गर्छ।
कान्ये वेस्टले फेरि कहाँ कहाँको स्याम्पलहरू युज गर्छ, ऊ त फेरि स्याम्पल खेल्न मात्रै हिरो हो नि।
के त स्याम्पलै नचिनिने गरी गर्नु पऱ्यो नत्र चिनेर गऱ्यो भने चाहिँ अब जुस वर्ल्डको लुसिड ड्रिम्स भन्ने गीतमा निक मिराले उसको त्यो गीतको प्रड्युसरले स्टिङको स्याम्पल इन्टरपोलेट गरेको थियो, रिप्ले गरेको थियो। अब स्टिङले अब सु गर्दैछ, अनि त्यो सु गरेपछि लाइक 90% रोयल्टी क्लेम गर्दैछ क्या केस जितेर।
ए ए,
त्यस्तो प्रब्लम आउन सक्छ क्या।
जस्तो म्यासिभ पनि क्लेम गरिदिन्छ है,
गरिदिन्छ त। अब प्रुफ छ, उ त्यो छ, आफूले बनाएको इन्स्ट्रुमेन्टल अब ठ्याक ठ्याक मिलेको छ, प्रुफ भयो भने मिल्छ त।
जति डिमान्ड गरे पनि भयो, यति यति भनेर हुँदैन, कोर्टमा जति भयो
डिमान्ड गर्ने अब लयर बिच भिडन्त पर्छ, अब कसले कति मिलाउँछ अब जजको हातमा, जजले कति दियो भन्छ त्यही हिसाबले।
नेगोसिएसन भयो त्यहाँ। त्यसपछि तिम्रो अब गोल चाहिँ के हो? I mean like apart Drake is like it's एउटा त्यो नै भइहाल्यो, तर इन करियरहरू भन्छ तिमीलाई गर्नु मन लागेको के हो? Where do you see music going?
मलाई गर्न मलाई चाहिँ दाइ त्यो मेन चाहिँ हाम्रो नेपाली पनि लाइक म्युजिकमा सही छ है भनेर वर्ल्डको म्यापमा चाहिँ राख्नु मन छ दाइ मलाई। लाइक म चाहिँ अब प्ल्याक्सहरू लाइक गोल्ड, प्लेटिनम, डायमन्ड त्यस्तो त्यस्तो लिएर आएर उ गर्नु छ दाइ नेपालमा।
र तिम्रो कतिवटा I think gold platinum पनि गएको छ, त्यो भने के हो?
हजुर हजुर।
गोल्ड जानु, प्लेटिनम जानु, रेकर्ड्स भने के हो?
लाइक गोल्ड प्लेटिनम भनेको चाहिँ दाइ अब युएसएले बनाएको रुल अनुसार चाहिँ कुनै गीतले 5 लाख कपिज सोल्ड गर्यो अरे होइन दाइ, 5 lakh like 500,000 copies sold गर्यो भने त्यो चाहिँ गोल्डमा काउन्ट हुँदो रहेछ क्या। डिजिटल डाउनलोड त्यो अब कि त फिजिकल सेल्स हुनसक्छ कि त डिजिटल डाउनलोड। अहिले चाहिँ डिजिटल स्ट्रिमिङको एरा भएर कि त त्यो डाउनलोड गरेको पे गरेर डाउनलोड गरेँ त्यो चाहिँ 500,000 क्रस भयो भने त्यो चाहिँ गोल्ड भन्दो रहेछ।
ओके, स्पोटिफाई प्ले काउन्ट हुँदैन त्यसमा पनि, त्यो पनि काउन्ट हुन्छ, स्ट्रिमिङ पनि काउन्ट
हुन्छ हुन्छ स्ट्रिमिङ अनि प्लस डाउनलोड्स, त्यो पे गरेर डाउनलोड एप्पल म्युजिकमा गर्छ नि त, त्यो गरेर डाउनलोड गरेर 500,000 पुग्यो भने गोल्ड त्यसलाई सर्टिफाइड हुन्छ।
हुन्छ। राइट।
त्यसको लागि चाहिँ अप्लाई गर्नुपर्छ।
RIA भन्ने, रेकर्डिङ इन्टरनेसनल अमेरिकन एसोसिएसन भन्ने, उनीहरूसँग नै वेबसाइटमा अप्लाई गरेर उनीहरूले अनि डाटा चेक गर्छ क्या। चेक गरेर अनि एलिजिबल छ भने चाहिँ अनि गोल्ड, अनि 10 लाख कपी सोल्ड भयो भने प्लेटिनम, अनि 10 लाख इन्टु 10 भयो भने चाहिँ त्यो चाहिँ platinum, diamond.
10 million, 1 million, 10 million.
हजुर, 1 मिलियन सोल्ड भयो भने प्लेटिनम, 10 मिलियन डायमन्ड, अनि त्यो हुँदै हुँदै जान्छ चाहिँ। डायमन्ड चाहिँ एकदम कमहरूसँग मात्र छ।
डायमन्ड यो I mean different kind of तिम्रो रेटिङहरू यिनीहरू त भइहाल्यो भ्युजको अराउन्डमा होइन, तिम्रो पनि त धेरै जस्तो गएको छ।
हजुर भाइ, त्यो ब्यान्ड फर ब्यान्ड अब युएसएमा 1x platinum गयो, क्यानाडामा पनि प्लेटिनम गएको, अनि अरू अरू ठाउँमा गऱ्यो 5 ठाउँमा प्लेटिनम गएको।
सो कन्ट्री वाइज नै हुने है।
कन्ट्री वाइज हुन्छ। युएसएमा एउटा रुल हुन्छ भने अर्को कन्ट्रीमा अर्को रुल हुन्छ दाइ, कति गयो भने प्लेटिनम हुन्छ।
सो त्यो जुन काउन्ट या सेल्सको कुरा छ त्यो विदिन the country हो कि लाइक ग्लोबल सेल्सको हिसाबले हुन्छ?
ग्लोबल सेल्सकै हिसाबले हुन्छ दाइ।
ए
जुन कन्ट्रीले किने नि भयो, तर युएसएको उसमा डोमेनमा हुनु पऱ्यो।
ओके ओके
त्यो भयो। अब अरू देशमा अरू अरू रुल्स छ दाइ।
सो जस्तै म्युजिकमा पनि अब हिजो पनि मैले एकजना आर्टिस्टसँग यही कुरा गरेर आएको थिएँ कि हाम्रो कन्टेक्समा कुरा गर्दाखेरि अब कसरी पे हुने, अब आर्टिस्टहरू के भन्छ टुर नै जानु पऱ्यो के भन्छ कुरा हुने भनेको रोयल्टिजहरूको होइन। नेपालको कन्टेक्समा रोयल्टिजहरूको कोबाट कतिको एक्सपेक्ट गर्ने गर्नु नगर्ने त्यो एउटा ठाउँमा छुट्टै छँदैछ। बाहिर चाहिँ यो रोयल्टिजको गेम के हो, कसरी वर्क गर्छ, किन आर्टिस्टले या प्रड्युसरले कमाउने हुन् भने रोयल्टिजबाटै हो होइन?
हजुर हजुर, हो। मेन त अब कन्सर्ट त भइहाल्यो, आर्टिस्टले कमाउने सोहरू त भयो। अर्को मेन भनेको वेल्दी हुने म्युजिकबाट भनेको रोयल्टिजबाट हो दाइ। अब रोयल्टी चाहिँ कसरी डिस्ट्रिब्युट गर्छ एउटा देशले भने चाहिँ, फर इक्जाम्पल अमेरिकाले उनीहरूको देशमा एउटा पर्फर्मेन्स राइट्स अर्गनाइजेसन PRO भन्छ क्या। अब बेसिक सुरुदेखि भन्नुपर्दा चाहिँ एउटा गीत बनाउँदाखेरि त्यहाँबाट 4-5 किसिमको रोयल्टी जेनेरेट हुन्छ दाइ। एउटा चाहिँ रोयल्टी स्पोटिफाईको स्ट्रिमबाट चाहिँ 75%, 60-65% जति चाहिँ डिस्ट्रिब्युटरलाई आउँछ, लाइक डिस्ट्रोकिड, ट्युनकोर, जहाँबाट हामीले डाइरेक्ट मास्टर रोयल्टिजहरू पाइन्छ त्यहाँबाट।
ओके ओके।
अब त्योबाट बाहेक चाहिँ मेकानिकल रोयल्टिज भन्ने हुन्छ अर्को, अनि अर्को हुन्छ पर्फर्मेन्स रोयल्टिज।
मेकानिकल रोयल्टिज भनेको के हो?
मेकानिकल रोयल्टिज भनेको अब हामीले कुनै गीत सेलेक्ट गरेर क्लिक गरेर सुन्यौँ भने त्यो चाहिँ मेकानिकल रोयल्टिजमा काउन्ट हुन्छ क्या दाइ।
ओके, त्यो डिस्कभर भएर ऱ्यान्डमली होइन कि हामीले खोजेर नै गऱ्यो भने चाहिँ त्यो
हजुर, खोजेर नै क्लिक, इन्टरेक्टिभ स्ट्रिमिङ भन्छ त्यसलाई, सेलेक्ट गरेर क्लिक गरेर सुन्यो भने चाहिँ मेकानिकल रोयल्टीमा कन्भर्ट हुन्छ। अनि त्यो अघि मैले जुन स्ट्रिमिङबाट 65% चाहिँ डिस्ट्रिब्युटरलाई आउँछ, बाँकीको पर्सेन्ट चाहिँ मेकानिकल रोयल्टिजमा अर्को अर्को वे थ्रु आउँछ क्या।
हो।
अनि अर्को आयो पर्फर्मेन्स रोयल्टिज। त्यो चाहिँ तपाईँको बार, पब, कन्सर्टमा, अब गाडीमा कता कता बज्छ नि, त्यो बजेको रोयल्टी चाहिँ सरकारले एज अ ट्याक्स लिइरहेको हुन्छ क्या दाइ। अब हाम्रो नि यहाँ गाडी साडीमा, क्लबहरूमा गीतहरू बज्छ नि दाइ।
हो।
अब त्यो ट्याक्स लिने बेला चाहिँ थोरै चाहिँ म्युजिकको नि हो है भनेर लिएको हुन्छ क्या दाइ, पैसा चाहिँ काट्छ रहेछ।
ए सो क्लब्सहरूमा जुन तिम्रो ट्याक्सेसहरू लाग्छ त्यसमा म्युजिकको लागि भनेर लिएको हुन्छ। ओके
त्यो म्युजिकको रोयल्टी चाहिँ पर्फर्मेन्स राइट्स अर्गनाइजेसन भन्ने चाहिँ हरेक देशमा हुन्छ क्या दाइ। नेपालमा चाहिँ रोयल्टी कलेक्सन म्युजिक सोसाइटी भन्ने छ, इन्डियामा IPRS भन्ने छ, अमेरिकामा एसक्याप BMI भन्ने छ। उनीहरूले चाहिँ पर्फर्मेन्स रोयल्टिज कलेक्ट गर्छ। अनि त्यो चाहिँ अब पब्लिसिङ कम्पनी भन्ने हुन्छ, Sony Music Publishing, Universal Music Publishing। उनीहरूको काम चाहिँ के हो भन्दाखेरि पर्फर्मेन्स राइट्स अर्गनाइजेसनसँग एग्रिमेन्ट बनाउने, अनि यो आर्टिस्टको लागि चाहिँ मैले हरेक यिनीहरूको कहाँ कहाँ गीत बज्छ संसारमा सबै ठाउँबाट कलेक्ट गरेर चाहिँ यिनीहरूले दिने उनीहरूको जिम्मा हुन्छ क्या।
ओके
उनीहरूले चाहिँ 5-10% कमिसन लिन्छ कलेक्ट गरे बापत, तर उनीहरूले चाहिँ डिस्ट्रिब्युट गर्ने काम चाहिँ उनीहरूको हुन्छ।
ओके।
त्यो चाहिँ नेपालमा चाहिँ मजाले छैन क्या त, किन नेपालमा भित्र चाहिँ होला, तर उनीहरूको चाहिँ बाहिरको देशसँग एग्रिमेन्ट छैन क्या। त्यही भएर हामीले अमेरिकाको युज गर्नुपर्ने हुन्छ, हो त्यो युज गर्नुपर्ने हुन्छ। नेपालको लागि चाहिँ एउटा वे भनेको BMIमा रजिस्टर गर्दा हुन्छ पर्फर्मेन्स राइट्सको लागि। अब नेपालमा बजेको गीत चाहिँ पाउँदैन, एग्रिमेन्ट छैन।
सो जस्तो कि तिम्रो अब मैले ठ्याक्क बुझ्नु मन लागेको पनि कुनै रेस्टुरेन्टमा तिम्रो म्युजिक प्ले गर्यो अरे, त्यो रेस्टुरेन्टको सर्भिसेसदेखि लिएर यताउति सर्टन अमाउन्ट अफ ट्याक्स त्यो पनि जोडेको हुन्छ, तर ट्र्याक गर्न मिल्छ कि लाइक कुन सङ प्ले गरिरहेछ या कसरी त्यो? I mean यहाँ नेपालमा त त्यो पुरै भएन, बाहिर चाहिँ?
यहाँ बाहिर चाहिँ हजुर के अरे रेस्टुरेन्टहरूको बाहिरै एसक्याप BMI भनेर लेखेकै हुन्छ क्या दाइ।
ओके।
यहाँ चाहिँ म्युजिक प्ले गर्दाखेरि यहाँ केही स्क्यान गर्नुपर्ने के के गर्नुपर्ने सिस्टम हुँदो रहेछ।
यसो बाहिर जाँदाखेरि विचार गर्नु त त्यहाँ हुन्छ। अमेरिकामा चाहिँ ठ्याक्कै लेखेकै हुन्छ बारेमा, गीत बजाउँदाखेरि चाहिँ यहाँ गर्नुपर्छ है भनेर।
बजाउँदाखेरि भन्नाले आर्टिस्टले?
आर्टिस्टले होइन, गीतमा अब क्लबहरूले यतिकै ऱ्यान्डम बजाइरहेको अब कस्टमरहरू आउँदा ऊ आउँदा यत्तिकै बजाएको त्यो रोयल्टिजहरू।
राइट, हो नि। हो हो।
त्यो चाहिँ ट्र्याक अब त्यही एसक्यापहरूकै त्यो सिस्टम के हुन्छ होला दाइ, उनीहरूले ट्र्याक गरिरहन्छ कहाँ कहाँ बजिरहेछ हाम्रो गीत भने। उनीहरूले यस्तो हुन्छ दाइ, गीतहरू बजा बापत एउटा लाइसेन्स किन्छ सोहरूले स्टेजहरूले, त्यो लाइसेन्स किनेपछि त्यहाँको पैसा चाहिँ पर्फर्मेन्स राइट्स अर्गनाइजेसनलाई दिन्छ अनि उनीहरूले चाहिँ आर्टिस्टहरूलाई बाँड्छ कि।
ओके। ओके, अनि अरू अरू रोयल्टिजको कतिवटा छ?
अर्को मेकानिकल रोयल्टिज पनि मेकानिकल रोयल्टी चाहिँ 65% डिस्ट्रिब्युटरलाई दियो, बाँकीको पर्सेन्टेज चाहिँ पब्लिसिङ कम्पनीलाई पठाइदिन्छ।
भयो त्यो पनि। ओके।
लाइसेन्सिङ कलेक्टिभ सोसाइटी भन्ने हुन्छ, अनि उनीहरूले चाहिँ युएसएको कलेक्ट गर्छ। अब अरू अरू देशको अरू अरू छुट्टै पर्फर्मेन्स राइट्सकै अर्गनाइजेसनकै मान्छेहरूले कलेक्ट गर्छ कि त छुट्टै संस्था हुन्छ गभर्मेन्टले नै बनाएको, उनीहरूले कलेक्ट गरेर पब्लिसरलाई नै दिने होला। पब्लिसरले चाहिँ वर्ल्ड वाइड कलेक्ट गरेर 3 महिनाको 6 महिनाको ग्यापमा दिन्छ। इन्डियाको छ भने 18 मन्थ्स पनि लाग्छ, ढिला हुन्छ। अब आफ्नै देशको छ भने चाहिँ चाँडो हुन्छ त।
सो त्यो बाहेक अरू अरू फर्म्स अफ रोयल्टिज?
अरू रोयल्टी चाहिँ दाइ नन इन्टरेक्टिभ स्ट्रिम्स भन्ने हुन्छ। अब अघि त हामीले थिचेर क्लिक गरेर पाएको रोयल्टिज भयो।
राइट।
अर्को चाहिँ अब प्यान्डोरा, साइरस एफएम रेडियोहरूमा बज्छ नि त गीतहरू, त्यो रोयल्टी चाहिँ साउन्ड एक्सचेन्ज भन्ने कम्पनीले कलेक्ट गर्छ।
ए ओके ओके ओके।
त्यो चाहिँ छुट्टै रजिस्टर गर्नुपर्छ उनीहरूमा, त्यो रजिस्टर आफ्नो गीतहरू आफैले रजिस्टर गर्ने, अनि उनीहरूले रेडियोमा बजेछ वा कहीँ बजेछ भने त्यो रोयल्टी चाहिँ उनीहरूले डिस्ट्रिब्युट गर्छ।
सो यो जतिवटा पनि रेजिस्टर गर्नुपर्ने डिफ्रेन्ट ठाउँमा छ, यो चाहिँ म्यानेजमेन्ट कम्पनी चाहिँ कसले, प्रड्युसरले कसले कसले गर्छ यो काम? कसले गर्ने?
पब्लिसिङ कम्पनीले।
रेकर्ड लेभल? ए ओके,
पब्लिसिङ कम्पनीले अब म
अन बिहाफ अफ एभ्रीबडी गर्छ उसले।
पब्लिसिङ कम्पनीमा म जानु पऱ्यो भने मलाई अब मेरो सबै ठाउँको रोयल्टिजहरू कलेक्ट गरिदिनु, के के गर्नुपर्ने अनि उनीहरूले एग्रिमेन्ट पठाउँछ। उनीहरूले चाहिँ एडमिनिस्ट्रेट गर्छ क्या आफ्नो। मैले अब सबै देशमा जानु परेन नि त, यहीँ बसी बसी सबै भयो नि त त्यो।
हो हो हो, okay. So most feasible way भनेको त्यसरी नै जाने रोयल्टिजको लागि।
हजुर
एन्ड then यो भनेको फर लाइफ भयो तिम्रो कि यति टाइम पिरियड भनेर हुन्छ?
हजुर, फर लाइफै कन्ट्र्याक्ट चाहिँ हुन्छ। अब रिन्यू गर्न मन लाग्यो भने गर्ने, चित्त बुझेन भने अनि त्यो स्क्र्याच गरेर अर्को पब्लिसिङमा जाँदा नि हुन्छ, सेल्फ गर्दा नि हुन्छ।
सो त त्यो आइपी तिम्रै हुन्छ?
हजुर, गीतको कपिराइट कन्ट्रोल चाहिँ सब आफ्नै हुन्छ।
ओके।
उनीहरूले एडमिनिस्टर गरेर कलेक्ट गरिदिने, अनि त्यसको बापत 10% 15% उनीहरूले कति काट्छ त्यो गरिदिएको बापत त्यति हो।
सो जस्तो कि यस्तो काइन्ड अफ इन्टरेक्सनमा अब तिमीले एउटा ट्र्याक प्रड्युस गर्यौ, कोही अर्को आर्टिस्टले त्यसमा गायो, अरू अर्को प्रड्युसर इन्भल्भ भयो।
हजुर,
सो जब यो तिमीले भन्नुभयो नि त एउटा ठाउँबाट मलाई चित्त बुझेन भने अर्को ठाउँमा जान्छु, सो त्यस्तो काइन्ड अफ डिसिजन मेकिङमा यो who decides यो आउट अफ अल this people?
त्यो पब्लिसिङमा अब त्यो उनीहरूको कन्ट्र्याक्ट चाहिँ पुऱ्याउनै पर्छ। अनि कि त चित्त बुझेन बिचमा नि त्यो क्यान्सल गर्न मिल्छ, त्यो अब त्यो जहाँ पनि नियम छ। अब अरू प्रड्युसरहरूले आफ्नो छुट्टै पब्लिसिङ युज गर्नु पाए, सबै एउटै कम्पनीमा हुनुपर्ने छैन। पर्सेन्टेज चाहिँ आफ्नो लिने, अनि सबै अर्गनाइजेसनले छुट्टै छुट्टै आफ्नो पर्सेन्टेज लिएर जानी जानु पाइयो।
राइट. ए ओके, मजाले फ्रेगमेन्ट गर्न मिल्ने रहेछ त्यसो भए त।
हजुर, उनीहरूको कन्ट्र्याक्ट चाहिँ हुनु पऱ्यो, मेन कन्ट्र्याक्टमा लेखेको हुनु पऱ्यो यसको पर्सेन्टेज यति है भनेर, अनि लेबल कि त आर्टिस्टले साइन गरेको हुनु पऱ्यो। त्यो भएपछि आफ्नो पर्सेन्टेज जता लिएर जुन कम्पनीमा जाँदा नि भयो।
अहिलेको केसमा कतिजना प्रड्युसर्सहरू they are trying to come up, अब एउटा हिसाबले they want to earn national यो होस् इन्टरनेसनल त झन् धेरैजनाको ड्रिम नै भयो होइन। सो एकजना कसैले स्टार्ट आउट गर्दाखेरि कति कुराहरू ट्रायल एन्ड एरर हुन्छ, कति कुरामा चाहिँ you get lucky. एकजनाले स्टार्ट आउट गर्दाखेरि चाहिँ के कुरा ध्यान दिनुपर्छ, like how does one make a career out of it?
Main चाहिँ प्रडक्ट राम्रो हुनु पऱ्यो, आफ्नो बिट स्याम्पल्स जे बनाउँछौ त्यो चाहिँ एकदम लाइक फर्स्ट क्लासै हुनु पऱ्यो, साउन्ड क्वालिटीदेखि लिएर सब। अनि त्यसपछि चाहिँ बिजनेस, ब्रान्डिङ, मार्केटिङहरू सबै एकदम मजाले नै सिक्नुपर्छ भाइ त्यसको लागि। अनि ट्रायल एरर त भइरहन्छ, कहिलेकाहीँ फेल पनि खान्छ, कहिलेकाहीँ ऊ पनि हुन्छ। मैले पनि धेरै फेल खाएर त्यो राखेको ठाउँबाट एक दुईवटा मात्रै चुज भएर आएर त्यसबाट बिल्डअप गर्दै भएको भाइ। मेन चाहिँ बिट, साउन्ड क्वालिटी त्यो चाहिँ पर्फेक्टै हुनु पऱ्यो दाइ, किनकि अहिले साउन्डहरूको डिमान्ड, नयाँ साउन्डहरूको डिमान्ड एकदम छ। लाइक अहिले मोडर्नमा चाहिँ ट्र्याप गीतहरू भने सब एउटै एउटै साउन्ड गर्न थाल्यो नि त, सब मान्छेहरूले डिफ्रेन्ट डिफ्रेन्ट साउन्डहरू चाहियो भनेर प्रड्युसरहरूले भनिरहन्छ क्या बाहिर पनि यस्तो यस्तो भनेर। साउन्डमा चाहिँ त्यसमा ध्यान दिनु पऱ्यो। अर्को भनेको आफ्नो ब्रान्ड बनाउने, ब्रान्ड चाहिँ बिल्ड गर्नुपर्छ। लाइक ब्रान्ड भएन भने चाहिँ कसैले सिरियसली लिँदैन क्या त। आफ्नो क्याटलग पनि हुनु पऱ्यो, मैले यति बिट बनाएको छु कि त यति काम गरेको छु भनेर देखाउनलाई। अब बिटै छैन, अब मान्छेलाई गएर म बिट बनाउँछु, अब त्यो मान्छेले त हेर्छ नि त यसको के के काम रहेछ भनेर, त्यो हेर्दाखेरि केही नै भएन भने उनले सिरियसली लिँदैन क्या।
हो,
त्यो चाहिँ बिल्ड गर्नुपर्छ दाइ। सुरुमा स्टार्ट गर्नुभन्दा अगाडि नि, पब्लिकमा आउनुभन्दा अगाडि आफ्नो क्याटलग चाहिँ एउटा क्रिएट गर्ने, 20वटा बिटको हुन्छ कि 50वटा वा आफ्नो कामको, त्यो चाहिँ गर्नुपर्छ दाइ। अनि त्यो हार्डवर्क गरेपछि त्यो एउटा न एउटा त पर्छ पर्छ दाइ जसरी नै। अनि त्यहाँबाट स्टार्ट हुन्छ कि नयाँ डोर्सहरू ओपन हुन्छ त्यसपछि।
तिमीलाई त्यो जुन फर्स्ट इन्सिडेन्ट थियो होइन, एकजना तिम्रो साथी नै भनौँ नि त, उसले first beat 5,000, another full day of recording like 1 लाखको अराउन्ड भयो।
हजुर। हजुर।
लाइक कन्सिस्टेन्टली करियर भनौँ या भन्छ कन्सिस्टेन्टली अर्न गर्न थालेको चाहिँ कहिलेदेखि हो तिमीले?
कन्सिस्टेन्टली चाहिँ दाइ त्यतिखेर नि महिना, कहिले 2 महिना त्यस्तो यस्तोहरू हुन्थ्यो, कन्सिस्टेन्सी हुँदैन थियो। कोभिडको टाइमदेखि भन्नुभयो भने त्यहाँदेखि चाहिँ अब मान्छेहरू पनि घरमा बस्नु थाल्यो।
हो।
अनि धेरैजनालाई अब गीत बनाउने त्यहीँबाट उ गर्ने रिमोट हुन थाल्यो नि त। अनि त्यसपछि चाहिँ लाइक बिट सेल्सहरू, मेरो क्याटलग पनि बिल्ड भयो, युट्युबमा पनि मैले हालिरहन्थेँ, वेबसाइट पनि हालिरहन्थेँ, वेबसाइटहरू पनि बिल्ड गरेँ। त्यसपछि चाहिँ दाइ कन्सिस्टेन्टली हुन थाल्यो। अनि एकचोटि रोयल्टिज जेनेरेट हुन थालेपछि चाहिँ लाइक त्यो चाहिँ प्रब्लमै भएन, जहिले पनि 3-4 महिना 6 महिना त्यसरी आइरहन्थ्यो नि।
तिम्रो त्यस्तो केही स्केड्युल छ कि अब यो कस्तो हुन्छ भनेपछि कतिवटा कामहरू, स्पेसली क्रिएटिभ वर्क, आफूलाई फ्लेक्सिबिलिटी त छ काम गर्नुलाई जहिले गरे पनि भयो, तर it's very easy to be carried away पनि होइन। अनि अर्को अर्को कुराहरू भनेको not like technical work जुनमा चाहिँ अब अहिले गर भने चाहिँ त्यो क्रिएटिभिटी अन डिमान्ड आउँछ कि आउँदैन, यो सबै कुराहरू चाहिँ कसरी ह्यान्डल गर्छौ?
त्यो चाहिँ दाइ मैले अगाडि नै बनाएर राखिरहन्छ क्या, क्रिएटिभ भएको बेला नै। अनि आर्टिस्टले यो चाहियो भन्दाखेरि चाहिँ मैले अलरेडी बनाइसकेको छु, त्यति अन the spot आएन भने मैले पहिलाको मेरो कामहरूमा गएर हेरेर गर्न सक्छु कि।
सो जस्तो कि अब होइन, बिफोर the artist नै जुन तिमीले क्याटलग नै बनाइरहेको, जस्तो अहिले day to day I'm pretty sure केही न केही त तिमीले काम गरेर हुन्छ, त्यो वर्क नै तिमीसँग असाइन भए पनि नभए भए पनि तिम्रो क्याटलगको लागि। सो त्यस्तो कुराहरूमा चाहिँ do you have a fix schedule कि ल ओके म 5 days a week or 6 days a week यति बजी यति बजीसम्म म like I'll think about this हो कि मलाई होइन, मलाई जुन बेला दिमागमा आउँछ त्यो बेला हुन्छ नि?
अनि मेरो चाहिँ स्केड्युलै छ, म बिहान उठेर आफ्नो लाइक फ्रेसन अप, हल्का फुल्का वर्कआउट गरेर लाइक म बिट बनाउनु थालिहाल्छु दाइ।
ओके,
लाइक एउटा एक दिन बनाउँछु, अर्को दिन बनाउँदिनँ, आराम गर्छु, त्यस्तो छैन दाइ।
एभ्री डे जस्तै?
म दिनका दिन बनाउनै पर्छ। लाइक यो गेममा चाहिँ कन्सिस्टेन्सी भएन भने चाहिँ पछि परिन्छ दाइ। दिनदिनै बनाइरहनु पऱ्यो त, दिनदिनै केही न केही आउटमा हालिरहनु पऱ्यो, पब्लिक डोमेनमा वा केहीमा। त्यो बिटहरू भयो, स्याम्पल्सहरू जे बनाए पनि अपलोड गरिनु, नत्र त अरू पनि हङ्ग्री प्रड्युसर्सहरू, हङ्ग्री आर्टिस्टहरू त टन्नै छन् नि दाइ, नत्र त कम्पिटिसनमा त्यो पछाडि पुगिहाल्छ नि। नत्र दिनका दिन म ग्राइन्ड चाहिँ गरिरहेको छु दाइ, जति नै जे भए पनि।
Every day you just get into work, Work नै हो जस्तो आफूले आफूलाई असाइन गर्नै पऱ्यो त।
Every day. म स्याटरडे नै ब्रेक लिँदैन दाइ।
7 डेज विक नै?
अँ, जहिले नै गर्छु दाइ।
कसरी प्रेसर ह्यान्डल गर्छौ? Pressure in the sense that कतिवटा कुरा त अब इभेन्चुली बनाउँदा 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 अनि त्यसपछि जति बनाउँदै गयो त्यो धेरै त अब आफूले एक्सप्लोर गर्ने कुराहरू त भ्याइसके जस्तो पनि हुन्छ। अब कसरी के कुरा हुन्छ, तिमीले अघि भने जस्तो सबैजनाको बिट सिमिलर साउन्ड गरिरहेछ भनेपछि त त्यो एउटा पोइन्ट अफ सेचुरेसन, तिम्रो क्रिएटिभ सेचुरेसन पनि त पुग्छ होला नि त, त्यसलाई कसरी ह्यान्डल गर्छौ?
हजुर। हजुर। त्यसलाई त्यतिखेर चाहिँ अब एउटा जानरा बनाएर चाहिँ अर्को जानरामा लाग्ने, त्यतिखेर जाँदाखेरि चाहिँ नयाँ साउन्डहरू, नयाँ कुराहरू एक्सप्लोर हुन्छ क्या। अनि त्यसलाई चाहिँ आफ्नोमा संसारमा ल्याएर इम्प्लिमेन्ट गर्न सकिँदो रहेछ। डिफ्रेन्ट डिफ्रेन्ट टाइपको एक्सप्लोर गर्न थाल्ने दाइ त्यतिखेर चाहिँ। अब राइटर्स ब्लक भन्छ, कम्पोजर ब्लक भनौँ, त्यो चाहिँ त्यतिखेर हुँदाखेरि चाहिँ अर्को जानरा एक्सप्लोर गर्ने वा आफूलाई मन परेको गीतलाई ब्रेकडाउन गर्ने, रिमेक गर्ने, त्यतिखेर नयाँ धेरै कुरा सिकिन्छ दाइ।
प्लस अनि अब यो पोइन्टमा कति धेरै जस्तो कुराहरू आफूले सिकिसकेका हुन्छ, अहिले अब सिक्ने चाहिँ के हो त? किनभने वान पोइन्टमा पुगिसकेपछि स्किल वाइज त मोरले सबैजना प्लेन फिल्डमा पुग्छ होला, त्यो क्रिएटिभिटी, त्यो ड्राइभ र प्र्याक्टिसले गरेर छुट्याउने होला।
हजुर।
अनि तर सेल्फ लर्निङको जर्नी चाहिँ के हुन्छ यसपछि? जस्तो तिमीले भने जस्तो प्रड्युसरहरूलाई स्टडी गर्ने हो कि टेक्निकली पनि अझ अरू डिटेलमा जान्छ कि?
टेक्निकल अरू डिटेलमा पनि गइन्छ दाइ। लाइक नयाँ नयाँ प्लगइनहरू सिक्ने, नयाँ नयाँ डहरू एक्सप्लोर गर्ने, अब मेन्टेन गरेर राखिरहनु पऱ्यो दाइ यसलाई चाहिँ। अब सबै केही न केही नयाँ कुरा आइरहँदो रहेछ क्या, केही सिद्धिने भन्ने कुरै हुँदैन यसमा।
It's a never ending journey जस्तै भयो यो त।
लाइक केही नयाँ कुरा खतरा आयो भने लाइक त्यो बच्चा जस्तै जोय फुलफिल भइहालिन्छ क्या त्यसमा चाहिँ।
सो तिम्रो म्युजिक क्रिएट गर्ने पनि त प्रोसेस छ होला, where does it start in different एलिमेन्ट्सहरूको कुराहरू होला या माइन्डसेटको कुराहरू होला, यो like very first inception of a song कहाँबाट सुरु हुन्छ?
हजुर। म चाहिँ सुरुमै लाइक बिट बनाउन वा स्याम्पल बनाउँदा बस्दाखेरि चाहिँ सुरुमा पियानो चाहिँ खोल्छु।
ओके।
मेरो चाहिँ पियानोबाटै स्टार्ट हुन्छ।
बेस नै तिम्रो पियानो नै हो first.
हजुर, पियानोबाट। अनि पियानो कोडहरू बजाउँछ त कुनैले इन्सपायर गर्ने बित्तिकै त्यसलाई लेखेर लाइक DAWमा सफ्टवेयरमा लेखेर अनि त्यसमा अरू अरू साउन्ड इम्प्लिमेन्ट, पियानो के अरे पियानो साउन्ड चाहिँ गुड गऱ्यो भने त त्यसलाई अर्को साउन्डसँग रिप्लेस गर्दाखेरि जुन पनि साउन्ड राम्रो सुनिन्छ क्या। त्यही भएर पियानोबाट स्टार्ट गर्छु अनि त्यसलाई अरू अरू साउन्डबाट खेलाउँदै गर्दै जाँदाखेरि त्यसरी स्टार्ट गर्छु दाइ म। स्याम्पल्सहरू बनाउँदा, बिटहरू बनाउँदा बेस चाहिँ मेरो पियानोबाट स्टार्ट हुन्छ, त्यसपछि अनि बिल्डअप सुरु हुन्छ।
So piano and then what?
Piano, त्यसपछि सिन्थेसाइजरहरू, पियानोलाई रिप्लेस गरिदिने, त्यसपछि सिन्थेसाइजर, अनि त्यसपछि मलाई मनपर्ने भनेको दाइ त्यो भाइनल इफेक्ट्सहरू, क्र्याकल साउन्डहरू, अनि त्यो एयर क्यान्डीमा मजा आउँछ क्या त्यो। अनि त्यसपछि सिन्थहरू, लाइक ट्राभिस स्कट, ड्रेकहरूले आफ्नो गीतमा सिन्थहरू धेरै युज गर्छ। अनि कोड प्रोग्रेसन मिठो त्यो आरएनबी टाइपको रोड्स पियानो त्यस्तो त्यस्तो युज गर्छु दाइ म प्रायः। अनि स्ट्रिङ्स अनि ट्रम्पेट के के, मेरो चाहिँ मेन चाहिँ त्यही हो दाइ साउन्ड। अनि साउन्डलाई अनि म त्यो अरू अरू इफेक्टहरू हालिदिन्छु क्या दाइ, त्यो लाइक हातको मेलोडीले बनाउन नसक्ने टाइपको त्यो लाइक डिजिटल टाइपको नि बनाउनु खोज्छु। त्यो बनायो भने अलिक युनिक हुन्छ नि। कुन गीतको रेफरेन्स दिउँ, त्यो लिल उजी भर्ट, हाइपर पप, त्यस्तो यस्तो टाइपकोहरू नयाँ नयाँ एक्सप्लोर गर्नु मन लाग्छ।
सो जसरी म्युजिकको हामीले हेर्दाखेरि सिङ्गरहरू, ऱ्यापरहरूको एउटा छुट्टै स्टाइल हुन्छ या भन्छ what is trending भन्ने पनि कुरा हुन्छ होइन?
हजुर,
सो त्यसै प्रड्युसरहरूको कन्टेक्स्टमा पनि what is trending भन्ने हुन्छ कि it's just about different genres मात्र?
त्यो what is trending पनि हुन्छ दाइ। कोही अब आर्टिस्ट पप गरिरहेछ, उसले के साउन्ड युज गरिरहेछ, त्यो आर्टिस्टलाई मात्र नभए अरू अरू पनि अपकमिङ आर्टिस्टहरूले चाहिँ मलाई नि यस्तो गीत बनाउन मन लाग्यो भनेर खोजिरहेको हुन्छन्। अब एज अ कस्टमर पनि हेर्नु पऱ्यो, कस्टमरलाई के चाहिरहेछ, त्यो अनुसार चाहिँ ट्रेन्डिङ साउन्डहरू पनि बनाउनु दाइ।
राइट।
अनि आफ्नो चाहिँ छुट्टै छँदैछ क्रिएटिभिटी, छुट्टै लेन। अब अहिले आफूले बनाइरहेको नयाँ साउन्ड कहिले नसुने नि पछि कोहीले प्रड्युसरले क्याच गरेर बनायो भने त त्यो साउन्ड पनि ट्रेन्डिङमा जान सक्छ नि त।
है, सबै पोसिबिलिटिजहरू आफूले सोचेर राख्नु पऱ्यो, not just आफूलाई के गर्नु मन लागिरहेको छ या के काम छ मात्र होइन कि भोलि के ट्रेन्ड हुनसक्छ र कहाँ कहाँबाट म डिस्कभर्ड हुनसक्छ।
त्यो हजुर हजुर, आफूले पनि ट्रेन्ड बनाउन सकिन्छ, आफ्नै ट्रेन्ड क्रिएट गर्ने पऱ्यो।
हो, जस्तै अब ठुलो आर्टिस्टहरू अनि प्रड्युसरहरूले तिमीलाई डिस्कभर गर्ने कुरा त भयो, तर जुन तिमीले रिच आउट गर्छौ थ्रु इमेल्स एन्ड डिएम्सहरू, त्यो कतिको इफेक्टिभ हुन्छ?
कुनै कुनै मान्छेले चाहिँ हेर्छ दाइ, धेरै इफेक्टिभ त हुँदैन, तर 1000जनालाई पठाएपछि एक दुईजनाले त हेरिहाल्छ नि, 10-15 जनाले। त्यो तरिकाले हेर्छु दाइ म चाहिँ। अब युट्युबमा ठुल्ठुलो प्रड्युसरहरूको युट्युबमा इमेल हेर्ने तरिका चाहिँ त्यो एबाउटमा गएर इमेलहरू हेरिन्छ।
राइट,
अब त्यो इमेलहरू कलेक्ट गर्ने एउटा ठाउँमा, अनि मेल चिम्प भन्ने वा के यस्तै यस्तो वेबसाइट हुन्छ नि त, त्यहाँबाट ब्याचमा पठाइदियो, कसले हेर्छ कसले स्क्याम भनेर हेर्दैन, एक दुईजनाले चाहिँ हेर्छ दाइ।
ब्याचमा पठाइदिएको। राइट राइट,
अन्त एक दुईजनाले हेरेर पनि धेरै कुरो ठुलो कुरा हो।
हो,
अनि म चाहिँ 500 1000को लिस्ट बनाउँछु
बा खोज्नै पऱ्यो, त्यो त रिसर्च नै हो फेरि।
मैले, तर रिसर्च गरेँ भने त कहाँ यत्तिकै हुनु, ट्विटरमा पनि जान्छु, युट्युब होइन दाइ।
अँ है, त्यो एक्सिडेन्टली हुने कुरै होइन यो त।
अनि ट्विटरमा कि त इन्स्टाग्राममा गयो, अब उनीहरूलाई उनीहरूको म्युजिक सुन्यो अनि जेन्युनली लाइक फिडब्याकहरू दियो। अब सिधै गएर मेरो पसलमा आइज सामान किन्दैन नि त उनीहरूले, सिधै मेरो स्याम्पल युज गऱ्यो भने त इरिटेट लाग्छ नि त।
स्याम्पल पठाउनु।
अब सुरुमा चाहिँ उनीहरूको म्युजिकमा इन्ट्रेस्ट देखाउने, अनि उनीहरूले नि पछि आफै सोध्छ क्या, what do you do भनेर, म नि म्युजिक बनाउँछु यस्तो यस्तो।
राइट राइट, यो त एकदमै लङ टर्म गेम रहेछ यो। डेटिङ भन्दा डेन्जरस रहेछ हेर्दा।
पुरा साइकोलोजिकलै हुन्छ, साइकोलोजिकली उनीहरूलाई अब आफूप्रति अट्र्याक्टिभ बनाउनुपर्छ यसलाई।
अँ तिमीले रिच आउट गर्दाखेरि ठुलो आर्टिस्टहरूले रिप्लाई गरेको या त्यस्तो केही छ?
त्यही टमी रिचम्यानले हुँदा रिप्लाई गरेको चाहिँ मैले स्टोरीमा हालेको थिएँ, हामीले यस्तो यस्तो गीत बनायो भनेर, उनीहरूले सेन्ड सम मोर भनेर भनेको थियो। अनि केमा पठाउँ भन्दा नम्बर दिएको थियो, अनि नम्बरमा अनि अहिले कुरा भइरहन्छ दाइ आई मेसेजमा। त्यस्तोमा ठुलो आर्टिस्ट अनि ठुलो प्रड्युसर भनेको अर्को मैले रिसेन्टली बिट बनाउँदा बिजी वर्क्स बिट्स भन्ने युट्युबमा आउँथ्यो, ऊ चाहिँ ट्युटोरियलहरू बनाउनेमा ओजी हो क्या, मेट्रो बुमिनहरूले नि उहीबाट सिकाएको उसको ट्युटोरियल हेरेर, अनि उसले अस्ति फलो गरेको थियो भर्खर, अनि उसँग कुराहरू मैले तपाईँकै के अरे ट्युटोरियलहरू हेरेर सिकेको भनेर कुरा गर्दाखेरि चाहिँ रमाइलो लाग्यो दाइ।
ओके, ए ओके, अँ कसरी रेस्पोन्ड गर्छ ठुलो आर्टिस्टहरूले?
उनीहरूले त्यस सर्ट सर्ट मेसेज पठाउँछ, अनि राम्रो अब हुँदै गएपछि चाहिँ मजाले नै कुरा गर्छ दाइ, नर्मल्ली नै उनीहरूको।
अँ
म चाहिँ उनीहरू पनि ह्युमेनै हो,
हो नि, at the end of the day त्यही
ह्युमेनै हो भनेर त्यसरी लिन्छु क्या दाइ।
I think उनीहरू पनि अवेर हुने भनेको स्प्याम्सहरूबाट हो, and like people will try to come at you, राम्रो नराम्रो जसरी भए पनि। सो कसरी फिल्टर आउट गर्ने?
हजुर।
Of course defensive to some extent भइ नै।
अब त्यो स्प्यामहरू पठाउनेको इमेलहरू पनि स्टडी गर्नुपर्छ दाइ। तिनीहरूले कसरी स्प्याम पठाइरह अनि आर्टिस्टहरूले किन इग्नोर गर्छ, अनि आर्टिस्टहरूले क्लिक गर्ने चाहिँ कस्तो इमेल बनाउने भनेर चाहिँ।
के रहेछ त्यसको?
त्यो अब स्प्यामहरूलाई अनप्रोफेसनल टाइपले लेख्दो रहेछ क्या दाइ, त्यो ब्रोकन इङ्ग्लिस यो and then I got samples होइन। अनि आफूले चाहिँ प्रोफेसनल तरिकाले लेख्यो भने चाहिँ उनीहरूले सिरियसली लिएर क्लिक गर्दो रहेछ दाइ। त्यतिखेर चाहिँ मैले त त्यो एउटा वे सिकेको थिएँ। अनि सानो सानो कुरादेखि लिएर अब स्मल लेटर, क्यापिटल, के अरे ब्लक लेटर्स कुन कुनमा लेखाएको छ, अब I catching कुन लेटरले हुन्छ, त्यसले पनि धेरै फरक पार्दो रहेछ दाइ। मान्छेले कुन नजरले, अब हामीले इमेल खोलेर हेर्दा कुन इमेल चाहिँ क्लिक गरेर खोल्छौँ, त्यो पनि हेरेर गर्नुपर्दो रहेछ दाइ।
हो, तिम्रो it's a wild journey. अब यो कतिवटा कुरामा हेर्दाखेरि चाहिँ एकदमै नन कन्भेन्सनल, अनकन्भेन्सनल हो तिम्रो करियर म्युजिकको इन जेनरल, अझ प्रडक्सन भनेर त झनै होइन। तिम्रो वान्स तिमीले बिस्तारै सिरियस लिन थाल्दाखेरि तिम्रो फ्यामिलीको रियाक्सन कस्तो थियो? उहाँहरूले बुझ्नु भएको थियो, बुझ्नु भएको थिएन? कहिलेदेखि बुझ्न थाल्नुभयो?
उहाँहरूले त बुझ्नु नै भएको थिएन नि दाइ सुरुमा त। म्युजिक म्युजिक भने
कहाँ अब छोरा डक्टर पढाउने भनेर बसेर रहेछ मम्मी ड्याडी अनि।
ए डक्टर, इन्जिनियर के भन्छ अरू भन् बरु त्यसमा उ गर्छ भनेर। अनि आफूलाई गर्नु मन लाग्यो म्युजिक। अनि दिनभरि म ल्यापटपमा स्टडी गरेर बसिरहन्थेँ। अनि मम्मीहरू चाहिँ इरिटेट भएर के गरेर बसिरह ल्यापटपमा। अब त्यो अब छिमेकीहरू पनि, मम्मीहरूको लाइक आन्टीहरूले पनि जहिले नै के गरिरहेछ यसले भनेर त्यो कम्प्लेन गरेर, म चाहिँ इग्नोर गरेर गरिरहन्थेँ। अनि मम्मीहरू ड्याडीहरूले चाहिँ लाइक पैसा आउनु थालेपछि सिरियसली लिनु थाल्यो।
लास्टमा त्यही त नि, what matters at the end of the day.
पैसाहरू आउनु थालेपछि चाहिँ केही नै भन्नु भएन, गर गर।
अनि तिमी अहिले कुन स्केलमा काम गरिरहेछौ भनेर बुझ्नु भएको छ घरमा?
अहिले चाहिँ त्यही म्युजिकमै यसले गरिरहेछ भनेर ऊ भइरहेछ त, लाइक स्टुडियोहरू केही नै बनाएको छैन, पहिला जस्तो सेटअप थियो त्यस्तै हो। अहिले इक्विपमेन्टमा मात्र अपग्रेड हो, अरू केही त्यस्तो थाहा छैन दाइ।
सो जस्तै थिङ्स लाइक बिलबोर्डहरू भने के हो, प्लेटिनम जानु भने के हो, योहरू बुझ्नु भएको छ?
बुझ्नु भएको थिएन, अनि बुझाएपछि मात्र बल्ल अलिअलि बुझ्नु हुँदैछ त।
सो अहिले it's more like यो फिल्डमै गर टाइपको।
हजुर, यो गर त्यो गर भन्नुहुन्न अहिले त, जे गर्न आएको गर।
यही डिरेक्सनमा जाँदाखेरि तिमीले स्कोप के देख्छौ? I mean long रनमा फर एन आर्टिस्ट जसले एउटा गर्नुपर्ने काम गरिसक्यो, एउटा राम्रो लेभलमा पुगिसक्यो, त्यसपछिको ग्रोथ के हो, कहाँ हेर्ने, के कुराहरूमा, कुन डिरेक्सन्समा हेर्ने?
अब
एज अ करियर वाइजमा कुरा गर्नु खोजेँ।
अब त्यो आर्टिस्टले अब त्यो एउटा लेभलमा पुगेपछि कि त आफूलाई रिइन्भेन्ट गर्नु पऱ्यो, अब कि त नयाँ साउन्ड लिएर आएर फेरि ब्लो अप हुनु पऱ्यो, लाइक डक्टर ड्रेले गरे जस्तै पहिला सुरु टुपाक अनि स्नुप डगलाई लिएर आयो, अनि त्यसपछि उसको करियरको लिमिटमा पुगेपछि एमएनएमलाई लिएर आयो, फेरि रिइन्भेन्ट गरेर, अनि फेरि अरू अरू आर्टिस्ट केन्ड्रिक लिएर आयो। त्यसरी रिइन्भेन्ट गर्न सक्नु पऱ्यो कि त डक्टर ड्रे जस्तो, नत्र अर्को अप्सन भने ब्रान्च आउट गरेर डिफ्रेन्ट बिजनेस, डिफ्रेन्ट हो म्युजिकमा हो, त्यो लिमिट पुगिसक्यो भने चाहिँ त्यही गर्दाखेरि ठिक हुन्छ, मेन्टेन गर्नु पऱ्यो आफूलाई मेन चाहिँ दाइ।
नेपालमा let's say for a moment international मार्केट्सलाई हटाएर नेपाल मात्रै हेऱ्यो भने नेपालमा के स्कोप देख्छौ?
नेपालमा नि म्युजिक त एकदम ग्रो भइरहेछ दाइ, अब खतरा खतरा म्युजिक बनाइरहेछन्। त्यो सिस्टम भएन भने चाहिँ जति नै गीत बनाए नि कामै भएन नि दाइ। आफूले भने जस्तो वेल्थ जेनेरेट गर्न सकेन भने त मजै आउँदैन। जति गीत बनाए अब जहिले पनि सो गर्न गयो भने त्यता त्यहाँबाट छुट्टै आइहाल्छ, आर्टिस्टले कमाइरहेछ। अब त्यो जेनेरेसनल वेल्थ कमाउन त सिस्टम पनि इन प्लेस हुनु पऱ्यो। आफ्नो गीतबाट जेनेरेट भएको एभ्री पेनी कलेक्ट गर्न सक्नु पऱ्यो नि त दाइ। त्यो हो भन्छु म चाहिँ, स्कोप चाहिँ छ, सिस्टम भयो भने चाहिँ छ। मेरो फ्युचर प्लान चाहिँ दाइ त्यही हो, पब्लिसिङ कम्पनी चाहिँ नेपालमा नै क्रिएट गर्नु छ दाइ एउटा, लाइक वर्ल्ड वाइड कलेक्ट गर्न सक्ने।
अहिले भइरहेको प्रब्लम के हो? हामी यो त पहिला पनि कसैले सोच्न सोच्यो होला क्या, पहिला भन्नाले अब रिसेन्टली नै कमाउन सकिरहेको छ हामीले भनौँ डिजिटल कन्टेन्टदेखि लिएर आर्टबाट। आम प्रिटी स्योर कतिजनाले यसलाई अझ व्यवस्थित गर्न ट्राई पनि गरे होला। प्रब्लम चाहिँ कहाँ आउने रहेछ खासमा?
एक त दाइ नेपालमा इन्टरनेसनल पेमेन्ट रिसिभ गर्ने मिडियम
मेन चिज नै त्यहीँ अड्क्यो त हाम्रो।
पेपाल, स्ट्राइप।
पेपाल आउने कुरा थियो है?
आउने कुरा छ, भए पनि लिमिट भयो भने फेरि कहाँ अलिक क्रेडिट कार्डहरू चल्ने त बनाएको छ, तर $500 है कति लिमिट छ नि त दाइ।
नै हुन्छ फेरि, राइट। हो।
अब त्यसरी नै अब अनलिमिटेड नो लिमिट भयो भने चाहिँ लाइक मान्छेले धेरै फ्रिल्यान्स गरेर हुन्छ कि बिट सेल गरेर हुन्छ। बिट सेल गर्ने नि अब मान्छेले अरू प्रड्युसरहरूले गर्छ, तर उनीहरूसँग इन्कम भित्राउने त्यो मिडियमै छैन क्या पेपालहरू जस्तो। नेपालमा चाहिँ बिग प्रब्लम चाहिँ त्यो हो दाइ, गेटवे नै भएन, पेमेन्ट गेटवे नै भएन भने बिट केलाई बनाउने भन्छ नि मेन चाहिँ।
पेमेन्ट गेटवे नै प्रब्लम जान्छ। हो। तर यो बडिज लाइक रोयल्टिजको बडिजहरू या म्युजिकसँगलाई चाहिने अरू बडिजहरूमा चाहिँ त्यो पनि क्रिएट गर्नलाई केही इस्युज छ, हर्डल्सहरू?
गभर्मेन्टबाट सपोर्ट हुनु पऱ्यो दाइ मेन चाहिँ।
सिरियसली लिएको छैन गभर्मेन्टले अहिले पनि म्युजिकहरूलाई? कसरी?
छैन छैन होला दाइ, मैले त्यस हेर्दाखेरि त छैन जस्तो लाग्छ। अब गरिरह कि के गरे अब थाहा नै छैन। त्यो एउटा गरिदियो भने चाहिँ दाइ त्यो एकदम राम्रो हुन्छ क्या। त्यो बाहिरबाट त्यो पब्लिसिङबाट रोयल्टी लिएर आउन पेपालहरू पनि चाहिँदैन, डाइरेक्ट ब्याङ्क एकाउन्टमै आउँछ।
हो।
अब त्यो एउटा सिस्टम भयो भने चाहिँ आर्टिस्टहरूलाई धेरै सजिलो हुन्छ दाइ। आर्टिस्ट प्रड्युसर अब जसले म्युजिक बनाउँछ उनीहरूलाई धेरै सजिलो हुन्छ पेमेन्टहरू लाइक इन्कम गर्नलाई।
सो अहिलेको कन्टेक्समा तिमीले is there any active project जेमा काम गरेर आएको छौ कि क्याटलग नै बिल्ड गरेर आऊ कि?
अहिले चाहिँ म दाइ त्यही टमी रिचम्यानको अर्को सङ्ग्सहरूमा काम गर्दैछु। अनि त्यसपछि रिसेन्टली पोलोजीसँग नि काम गरेको थिएँ मैले, अनि उसँग नि काम गर्दैछु उनीहरूको लेबलसँग नि, इम्पायर म्युजिकसँग। मजीको मजी भन्ने थियो त्यो उसको नामै त्यो हो, उसले चाहिँ एमएनएम स्काइले ग्रेहरूसँग नि काम गरेछ। अनि उसको एल्बममा चाहिँ पोलोजी रहेछ, मलाई थाहा थिएन।
ओके।
अनि मैले मेलोडिजहरू पढाउँदाखेरि ठ्याक्कै अस्तिको रिसेन्ट 2 हप्ता अगाडि मात्र आएको त्यो एल्बम पोलोजी नै रहेछ दाइ त्यसमा। अनि त्यसपछि चाहिँ अनि दुईवटा गीत प्रड्युस गरेको थिएँ मैले, वान टु बार अनि सेभेन टुज भन्ने मजीको एल्बममा गएर राम्रै गइरहेछ। अनि अरू पनि मागिरहेछ दाइ, त्यसमा नि काम गर्दैछु। अनि रिसेन्टली अर्को आर्टिस्ट फ्रेडो ब्याङ भन्ने थियो, ऊ पनि युएसएकै हो, अनि उनीहरूसँग पनि गर्दैछु दाइ।
युजली आर्टिस्टहरूसँग काम गर्दाखेरि युएसएको मार्केट्स मात्र प्राय हेर्छौँ कि युकेहरूतिरको पनि मार्केट कस्तो छ अहिले?
युके युएसएमा चाहिँ उनीहरू चाहिँ टायर वान कन्ट्री भएर चाहिँ रेभेन्यू रोयल्टिज आउँदाखेरि नि हाई हाई आउँछ क्या दाइ, त्यो नि एउटा रिजन भयो। अनि युरोपियन जर्मनी आर्टिस्टहरूसँग छ मेरो, जर्मनी अहिले रिसेन्टली ल्याटिन आर्टिस्टसँग नि काम गरेको थिएँ मैले, के थियो नामै कन्फ्युज हुन्छ, एलजेड के नामै बोल्ने त्यो प्रनाउन्सिएसन गर्ने गाह्रो हुन्छ, उसँग पनि गरेको थिएँ, ठुलै आर्टिस्ट रहेछ, उसँग नि रिसेन्टली गीत आएको थियो दाइ। अर्को युकेको नि एक दुईजनासँग कनेक्सन भइरहेछ दाइ।
युकेको सिन कस्तो छ? हिपहप
युकेको त हिपहप सिन खत्रै छ नि दाइ,
अर्कै युनिक छ नि उनीहरूको फेरि।
सेन्ट्रल सी, डेभिस्ट रे डेभ अनि को को छ अरू, युकेको सिन पनि खत्रै छ दाइ हिपहपमा।
ड्रेक बाहेक अरूको आर्टिस्टहरूसँग तिमीले काम गर्नु मन छ?
अर्को चाहिँ जुस वर्ल्डसँग गर्न मन थियो दाइ, मसँग उसँग अनरिलिज सङ पनि छ जुस वर्ल्डसँग।
ए हो?
हो, ऊ बितेपछि त्यो अब कहिले रिलिज गर्छ थाहा छैन, अनरिलिज सङ छ कोल्ड ब्लड।
ए उसँग काम गरे हो तिमीले पहिला?
हो, मैले स्याम्पल फन्ड एकचोटि परेँ हो दाइ उसँग, उसले स्टुडियो सेसन उसको रेकर्डेड स्टुडियो सेसन निक्लेको थियो, अनि उसले चाहिँ रेकर्ड गर्दाखेरि एउटा मेरो स्याम्पल पनि परेको थियो क्या रेकर्ड गर्दाखेरि, कोल्ड ब्लड भन्ने गीत।
ए
त्यो चाहिँ कहिले अब निक्लिन्छ निक्लिँदैन थाहा।
कसरी हुन्छ त्यो? हामी त्यो इन्टरेक्सन अघि भने जस्तो तिम्रो स्याम्पल्सहरू पठायो भने के युज गर्यो गर्यो थाहा हुँदैन, अन्त त्यसपछि लास्टमा रिलिज गर्ने बेलामा चाहिँ थाहा हुन्छ तिमीलाई।
उनीहरू रिलिज नै गरेको थियो नि त त्यो त स्टुडियो सेसन, कोही मान्छेले त्यहाँभित्र रेकर्ड गरेर युट्युबमा त्यत्तिकै हाल्दो रहेछ क्या
ए तिमीले त्यो त्यही ट्र्याक युज गरेर?
त्यही ट्र्याक। अनि चार पाँचवटा गीत बनाएको थियो जुस वर्ल्डले, अनि चार पाँचवटामा दुई तिनवटा मेरो परेछ क्या दाइ एउटा।
ए
अब त्यो चाहिँ उनीहरूको लेबलले युज गर्छ कि गर्दैन थाहा छैन, तर उसँग मन थियो। अब अर्को आर्टिस्ट भनेको दाइ लिल डगसँग पनि थियो, ऊ जेल गइहाल्यो मर्डर फर हायरमा। उनीहरूको अब ग्याङ्स्टर ऱ्यापरहरूको प्रब्लमै थियो त दाइ,
ग्याङ टु ग्याङ्स्टर भइदियो।
त्यही त। अब कसलाई चाहिँ गर्नलाई अब पैसा दिएर मार्नलाई अब केस अब यसले नै हो भनेर भइसक्यो, अब कहिले पनि निक्लिँदैन जस्तो छ दाइ जेलबाट।
हो है। कति कति भयो उसको केस लिडरको?
2 महिना अगाडितिर समातेको थियो उसलाई, ऊ चाहिँ अब इटाली हो कि कता भाग्न आँटेको थियो, अब एयरपोर्टबाटै समातेर लगेछ दाइ।
सक्यो करियर उसको अब फर लाइफ नै हो त्यो।
उसको भाइ हो कि आर्टिस्ट, क्लोज आर्टिस्ट डुडिलो भन्नेसँग चाहिँ मेरो गीतै छ, उसँग रिलिज भएको छ, अनि उसले नै मिलाइदिएको थिएँ लिल डगसँग कनेक्सन।
ए ओके।
अनि त्यो भएपछि चाहिँ अब भइरहेको थियो बिचमा अब केस लगाएर गयो दाइ।
एसाप रकी पनि अस्ति झन्डै गएको बज्यो, खतरा ग्याम्बल लिएको है त्यो त।
अँ उनीहरू हजुर, उसको त वाइफ नै अब बिलिनियर भने जस्तो लयर हायर गर्न सक्छ।
दामी। त्यही हो।
एउटा आर्टिस्टले सिक्नु पऱ्यो भने, आर्टिस्ट भन्दा पनि प्रड्युसरले ल भनौँ न, अब सिक्नु पऱ्यो भने इन्टरनेटमा इन्फर्मेसन त टन्नै अभाइलेबल छ अहिले, होइन?
हजुर।
तर कहाँबाट सुरु गर्ने? किन समटाइम्स टु मच इन्फर्मेसन भएपछि झन् अड्किदिन्छ कि मान्छेहरू।
त्यही, टु मच इन्फर्मेसन भयो भने केही नै सिक्दैन, फेरि लास्टमा गएर ए धेरै छ यो भनेर सुन्न गइदिन्छ।
ओभरवेल्म भइदिन्छ फेरि।
त्यो सुरुमा चाहिँ म्युजिक वा प्रडक्सन सिक्दाखेरि चाहिँ म्युजिक थ्योरीको चाहिँ बेसिक नलेज हुनुपर्छ दाइ। त्यो भयो भने चाहिँ लाइक म्युजिकको एबिसिज थाहा हुन्छ नि त। त्यो थाहा भएपछि चाहिँ बनाउन पछि केही कसैले केही क्वेसन गर्दा वा केही मेलोडी कसरी कोड बनाउने भन्दाखेरि म्युजिक थ्योरीले चाहिँ धेरै हेल्प गर्छ। त्यो चाहिँ सिक्ने। अब अरू बाँकी ड्रम्सहरू, टुटोरियल, के अरे, मेलोडी, साउन्ड डिजाइनहरू सिक्दाखेरि चाहिँ युट्युबमा धेरै भिडियोजहरू अभाइलेबल छ त्यसको लागि। अब लेजिट सोर्सेसहरू चाहिँ कसरी खोज्ने भन्दाखेरि ट्युटोरियलहरू सर्च गर्ने, अनि त्यो मान्छेको सब्सक्राइबर्स वा कमेन्ट सेक्सनमा मान्छे रिभ्युज कतिको देखा, कतिको हेल्पफुल गरे, त्यो मान्छेको क्याटलगहरू चेक गरेर उसको लेजिटिमेसी हेरेर चाहिँ सिक्दाखेरि हुन्छ। किनकि कति मान्छेले चाहिँ ट्युटोरियल बनाउनेहरूले चाहिँ मिसइन्फर्मेसन पनि स्प्रेड गरेको हुन्छ क्या। मेन चाहिँ म के रेकमेन्ड गर्छु भन्दाखेरि जुन चाहिँ ठुल्ठुलो आर्टिस्टको प्रड्युसर हुन्छ, लाइक if ड्रेकको प्रड्युसरले इन्टरभ्यू पोडकास्ट गरेको छ वा मार्टिन ग्यारिक्सले नै पोडकास्ट गरेको छ, उनीहरूको पोडकास्ट सुन्दाखेरि चाहिँ उनीहरूले ठुलै मान्छेसँग काम गरेछ नि त, उनीहरूको एडभाइस चाहिँ राम्रो हुन्छ क्या। उनीहरूबाट चाहिँ सिक्ने, ऱ्यान्डम ट्युटोरियल चाहिँ नहेर्ने। अब एउटा मिक्स विथ the masters भन्ने च्यानल छ, त्यसमा चाहिँ ठुल्ठुलो आर्टिस्टको मिक्सिङ इन्जिनियर, प्रड्युसरहरूले यो बिट कसरी बनाएको यो आर्टिस्टको लागि भनेर भिडियोहरू आएको हुन्छ क्या। त्यसमा चाहिँ धेरै कुरा सिकिन्छ दाइ त्यो। अनि प्लस त्यो प्रड्युसरहरूको पोडकास्टबाट उनीहरूले चाहिँ त्यसमा टेक्निकहरू भनेको छ क्या, त्यसरी चाहिँ फिल्टर गरेर राम्रोसँग सिक्न सकिन्छ।
जस्तै तिम्रो सफ्टवेयर एफएल स्टुडियो युज गरिरहेको छौ, यो धेरै जस्तो अब सफ्टवेयर पनि कहाँबाट सुरु गर्ने जस्तो हुन्छ, होइन? किन वान्स सिकिसकेपछि फेरि चेन्ज गर्नलाई त दिमाग खराब हुन्छ।
हजुर।
सो त्यसमा पनि अहिलेको टाइममा त I would assume like most of the सफ्टवेयरहरू जुनबाट जाँदाखेरि पनि उस्तै नै हो।
हजुर, सफ्टवेयर त जुन युज आफूलाई सबै ट्राई गर्ने, कुन चाहिँ सजिलो लाग्छ आफूलाई, कुन चाहिँ चलाम चलाम जस्तो लाग्यो, कुन चाहिँ चलाउँदाखेरि आफूले धेरै सिक्यो, त्यही युज गर्ने दाइ। मेथड, स्किल सबै एउटै हो दाइ। किनकि त्यो सफ्टवेयरले, एउटा सफ्टवेयरले यस्तो डिफ्रेन्ट रिजल्ट दिन्छ त्यस्तो भन्ने हुँदैन। जुन सफ्टवेयर चलाउँदाखेरि नि आफ्नो स्किल त्यो छ भने रिजल्ट आफूले भने जस्तो नै आउँछ।
सो अनि एज अ बिगिनर पनि अर्को, जस्तो कि तिमी जुन हिसाबले डिसिप्लिन छ, every single day you wake up, अनि त्यसपछि स्याटरडे भए पनि मैले केही न केही चाहिँ क्रिएट गर्नु पऱ्यो या भन्छ एटलिस्ट आफूलाई इङ्गेज चाहिँ गर्नुपर्छ है यो त, किनभने it's very easy, अब घरमै बसेको छ, आज नगरौँ नगइदिउँ घुम्न टाइपको पनि हुनसक्छ।
हजुर।
तर त्यसलाई पनि होइन, this is like although मलाई कसैले अकाउन्टेबल पारेर आएको छैन, तर मैले चाहिँ टाइम चाहिँ छुट्याउनुपर्छ मेरो कामको लागि भन्ने जुन डिसिप्लिन छ नि त, त्यो एज अ बिगिनर के कतिको चाहिन्छ? हामी लाइक कहाँबाट सुरु गर्नु त? किनभने चाहिँ त्यो 7-8 घन्टा दिनभरि गरेँ भनेको त इम्पोसिबल होला, त्यो त मोटिभेसन पनि बिल्ड हुँदैन।
त्यही, त्यो सुरुमा बिगिन गर्दा थोरै थोरै गर्ने, अब कहिलेकाहीँ ब्रेक लिन मन लाग्छ भने ब्रेक पनि लिने, तर छोड्नु चाहिँ भएन। अब एक हप्ता नन स्टप गरेर अब एक महिना छोड्यो, त्यसपछि चाहिँ त्यो चाहिँ भएन दाइ। अब कहिलेकाहीँ ब्रेक लिँदा केही नै हुँदैन, ब्रेक पनि लिनुपर्छ, क्रिएटिभ हुन्छ, अलिक माइन्ड फ्रेस पनि हुन्छ ब्रेक लिँदा।
ब्लक
त्यो चाहिँ मेरो मेथड मात्र, म दिनदिनै गर्ने मेरो बानी हो, अरूको लागि डिफ्रेन्ट अप्रोच होला, तर कन्सिस्टेन्सी चाहिँ मेन्टेन गर्नु पऱ्यो दाइ।
हो। तर दिनदिनै गर्ने जुन तिम्रो बानी छ, त्यसले जुन क्रिएटिभ ब्लक भयो भनेर भन्छ, त्यसलाई पनि ओभरकम गर्नलाई हेल्प गर्छ होला कि के हो?
त्यो म दिनदिनै एउटै काम गर्दिनँ दाइ। फेरि म लाइक मैले 4-5 दिन बिट बनाउन सिकेको छु भने 4-5 दिन मैले ब्रान्डिङ, मार्केटिङ त्यस्तो सिकिरहन्छु।
ए ओके,
त्यस्तो यस्तो गरेर डिभाइड गरेर सिकिरहन्छु, तर म्युजिक रिलेटेड नै कन्टिन्यू गरिरहन्छु।
हो है। तिमीले जुन भर्खर भन्यो मार्केटिङ ब्रान्डिङहरूको बारेमा पनि सिकिरहेको छु, that is so important. Most of the times मैले धेरैवटा इन्डस्ट्रीमा मैले भेटाएको छु कि स्किल वाइज चाहिँ बबाल छ, लाइक जिमको कोही फिटनेस मान्छ भने बबाल छ, ऊ अर्को केही काम गरेर त्यसमा बबाल छ, तर के ल्याक गरिरहेछ भने चाहिँ आफूलाई कसरी मार्केट गर्ने, आफ्नो स्किल कसरी मार्केट गर्ने, ब्रान्ड बनाउने।
हजुर।
र त्यो यस्तो बवाल प्रडक्ट छ, उसले त्यो मार्केट एउटा सानो कुरामा चाहिँ ल्याक भएको हिसाबले चाहिँ ऊ लन्च हुनै पाउँदैन। र हामीहरूको टेन्डेन्सी पनि फेरि के हुन्छ भनेपछि आफू जहाँ ल्याक गरिरहेको छ या आफूलाई जे गाह्रो लागिरहेको छ त्यहाँतिर हामी फेरि ध्यान दिँदैनौँ कि जे आफूलाई ठिक लागिरहेको त्यसमा अझ डबल डाउन गर्छौँ। सो स्किल वाइज जान्छ भने अझ स्किल, अझ टेक्निकल, अझ टेक्निकल, तर यहाँतिर एउटा सानो पार्ट छ जुन ब्रान्डिङ र मार्केटिङको, त्यो मिसिङ भएर चाहिँ तिम्रो करियर नै अनहोल्ड गइरहेछ।
हजुर, ब्रान्डिङ मार्केटिङ चाहिँ लास्टै इम्पोर्टेन्टै हो दाइ। लाइक कुनै नि अब संसारको खत्रै प्रडक्ट बनाए पनि ब्रान्डिङ छैन कसले नि वास्तै गर्दैन क्या।
हो,
अब हामीले एउटा सिम्पल टी सर्ट लगाएर र नाइकीको साइन भएको लगाउँदाखेरि कतिको डिफ्रेन्स, त्यही सिम्पल जुत्ता र जोर्डन लायो भने अब छुट्टै तरिकाले हेर्ने एन्ड्रोइड भयो आइफोन पुगेको छ भने छुट्टै तरिका, ब्रान्डिङको इक्जाम्पल त्यहीँबाट।
पर्सेप्सन नै डिफ्रेन्ट हुन्छ मान्छेको। हो। True true true.
त्यही ब्रान्डिङ चाहिँ एकदम इम्पोर्टेन्ट नै हुन्छ त। अब मैले अब पहिला बिट बेच्दाखेरि कहिले त्यति वास्ता गर्दैन थिएँ, अब मैले यो यो आर्टिस्टसँग काम गरेको छु है, मेरो बिट के यहाँ छ भन्दाखेरि मान्छेले धेरैले किन्छ क्या, औ यसले चाहिँ यो आर्टिस्टसँग काम गरेको छ है भनेर त्यसरी हेरेर ऊ त्यो ब्रान्ड भ्याल्यु बढ्दो रहेछ क्या त।
राइट। अनि जस्तो कि तिम्रो बिलबोर्डको पनि कुरा गरौँ, बिलबोर्डमा पनि ल्यान्ड भएको छौ। सो बिलबोर्डमा ऱ्याङ्क हुनलाई अनि Billboard in general how does it work? यो भनेको प्लेजहरूको भरमा मात्र हुने हो कि अरू मेट्रिक्सहरू पनि हुन्छ यसमा?
बिलबोर्ड भनेको चाहिँ त युएसएको एउटा म्यागजिनबाट स्टार्ट भएको हो। उनीहरूले चाहिँ युएसएको टप 100 र ग्लोबल वर्ल्ड वाइड ग्लोबल 200 भन्ने उनीहरूको लिस्ट हुन्छ, ऱ्याङ्क हुन्छ। अनि त्यसमा चाहिँ उनीहरूले कसरी डाटा क्यालकुलेट गर्छ भने चाहिँ यो लुमिनेट भन्ने वेबसाइटबाट चाहिँ हामीले अब गीत पठाउनु पऱ्यो भने त्यहाँबाट अप्लाई गर्ने। प्रिभियसली चाहिँ त्यसलाई साउन्ड स्क्यान भन्थ्यो, अहिले चाहिँ लुमिनेट भन्छ। त्यसमा आफ्नो गीतहरू राखेर अप्लाई गरेपछि उनीहरूले डाटाहरू कसरी चेक गर्दाखेरि कति स्ट्रिम्स आएको छ, कति सेल्स भएको छ, कति त्यो मान्छेहरूले रुचाइरहेको छन्, कति रेडियोमा बजिरहेको छ, त्यो अनुसार चाहिँ क्यालकुलेट गरेर ऱ्याङ्क हुन्छ क्या त बिलबोर्डमा। अनि त्यो सुसाइड बोइजको त्यो प्रिभियसली के अरे न्यू वर्ल्ड डिप्रेसन भन्ने एल्बमको नाम चाहिँ त्यो हो। अनि त्यो चाहिँ डेब्युट भएको 1-2 महिनामा नै बिलबोर्ड नम्बर 1 गएको थियो।
ए ओके।
त्यो चाहिँ अब उनीहरूको अहिले नै अब फुल एल्बम 1 बिलियन स्ट्रिम्स पुग्न आँटिसक्यो त उनीहरूको। अब त्यही मेट्रिक्सहरू हेरेर अनि नम्बर 1 गएको थियो बिलबोर्डमा। अब जसले नै अप्लाई गर्न मिल्छ, गीत चाहिँ अब चलिरह ऊ गरिरहेछ भने जसले नै अप्लाई गर्न मिल्छ, अनि उनीहरूले चेक गरेर ऱ्याङ्क गर्ने हो त बिलबोर्डमा चाहिँ।
ए ओके ओके। सो त्यो एल्बम या त्यो टाइमको मात्र रेलेभेन्स हुन्छ कि त्योभन्दा अगाडिको तिम्रो ब्याकग्राउन्ड वर्कहरू, अगाडिको एल्बमहरू यिनीहरूले मान्यता राख्छ कि राख्दैन?
राख्दैन दाइ, त्यो अब जुन एल्बम छ त्यो एल्बमले कति ट्र्याक्सन पाइरहेछ त्यो त्यो rank.
एल्बमको ऱ्याङ्किङमा at the end of the day त्यो एल्बमको पर्फर्मेन्सको कुरा हो।
हजुर, अब नम्बर 1मा गयो भने अब रेकर्ड हुन्छ, त्यो नम्बर 1 गयो भने र अर्को दिन नम्बर 2, 3मा पनि झर्न सक्छ। अरे गीतहरू सबजना कम्पिट कम्पिट गरेर आउँछ, त्यसरी ऱ्याङ्क हुने दाइ त्यो चाहिँ बिलबोर्डमा। बिलबोर्ड चाहिँ वर्ल्ड वाइड नै हुन्छ दाइ,
सो ग्लोबल नै हेर्छन् उनीहरूले, राइट।
ग्लोबल सङहरू। अनि कि त युएसको मात्रै नै हुन्छ छुट्टै, अब एसियन हिपहप यस्तो यस्तो छुट्टा छुट्टै हुन्छ, तर ग्लोबल 200 भन्नेमा चाहिँ वर्ल्ड वाइडकै सङ्ग्सहरू कम्पिट गरिरहेको छ त।
सो तिम्रो अब मुभिङ इन्टु the future तिम्रो अहिले प्लान्स एन्ड गोल्स के छ त?
फ्युचरमा त ड्रेकसँग काम गर्नु छ त।
लास्टमा अल्टिमेट चाहिँ ड्रेक। म म्यासिभ ड्रेक फ्यान हो, तर do you feel like at times Drake पहिलादेखि नै from the start of his करियरतिरदेखि नै अलिकता अन्नेसरली नै he's kind of hated in the hip hop community?
अँ दाइ,
Commercially फेरि खत्रै सक्सेसफुल हो होइन, त्यो कसैले छुनै सक्दैन होला यो पोइन्टमा होइन।
खतरै सक्सेस।
एन्ड स्टेटमेन्ट लाइक these, यो त डेटा ड्रिभन स्टेटमेन्ट्स हो, अनि people still don't like to hear things like these
त्यही किन लाइक गर्दैन भन्दा यो धेरै सक्सेसफुल भएरै त नि, उसले अरूले नगरेको कुराहरू गरेछ, त्यसो हेटहरू त आइहाल्छ, तर उसको फ्यान बेसै वाइल्ड वर्ल्ड वाइडै छ।
है।
उसलाई हेट गर्ने भनेको अब एउटा त केन्ड्रिकको फ्यान्सले
बिफोर केन्ड्रिक थिङ पनि हामी लाइक पहिलादेखि, तर केन्ड्रिक कोल उसलाई कम्पेयर गर्छ र अलिकता यो पनि भयो जस्तो लाग्छ, किनभने ड्रेक को साउन्ड मैले फर्स्ट टाइम ड्रेक सुनेको भनेको I think for ever एउटा ट्र्याक भइहाल्यो, तर अनि त्यसपछि यो the best भन्ने छ नि एउटा अर्को, सो यो दुइटा सङ मैले सुनेको थिएँ।
पहिलेदेखि अब
अनि त्यसपछि अलिकता डिफ्रेन्ट एलिमेन्ट जस्तो फिल हुन्छ, स्पेसली यो the best हुन्छ, अरू उसको आरएनबी थिम टाइपको, अलि लभ सङ टाइपको हुन्छ, अलिक सफ्ट टाइपको हुन्छ, अनि हिपहपमा त्यो ऱ्यापरहरूको बिचमा त्यो कुरा मन नपऱ्यो जस्तो लाग्छ कि मलाई।
ए हिपहप अडियन्सले चाहिँ ऊ पप राउटतिर नि गयो नि त, त्यही भएर यो not gangster enough त्यस्तो टाइपको इनफ भएर चाहिँ हेटहरू अलिक पाइरह दाइ। उसलाई हेट गर्ने भने त्यही हिपहप वर्ल्डको मान्छेहरूले हो दाइ, बाहिरकोले त्यस्तो अरू जानराहरूले त्यस्तो गर्दैन।
ट्रु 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 र अझ specially with the whole Kendrick र यो ड्रेक थिङ त it just went out of proportions नै।
त्यही अब के के एलिगेसन्सहरू के के लगायो त्यो केन्द्रिक गीतमा, दुइटै अब टप टायर आर्टिस्ट पनि भयो।
हो
अब मान्छेहरूले अब एलए लस एन्जलसमा केन्ड्रिकलाई सपोर्ट गर्ने हो,
हो हो।
अब त्यही ब्याकग्राउन्डको भएर त्यसरी। तर ऊ अहिले नि गीत झारिरहने टप 1मा गइरहेछ।
ड्रेक त या कन्सिस्टेन्टली मैले त लाइक एभ्री एल्बम नै खत्रै ऱ्याङ्कहरू गरेर आएको जस्तो लाग्छ। Every album is a hit album जस्तो लाग्छ मलाई। हामी लाइक क्रिटिकली नै हेर्दाखेरि पनि ग्लोबल चार्ट्समा चाहिँ rank every Drake album, every Drake single rank गर्छ गर्छ।
त्यो त त्यो कुन स्कोर्पियन हो कि कुन एल्बम त लाइक टप 10मै 1देखि 10सम्मै उसकै गीत मात्र म्युजिकमा।
हो, एक्ज्याक्टली। राइट, तर एकदमै लामो करियर पनि भयो नि त एज एन आर्टिस्ट, किनभने चाहिँ सस्टेन गर्नलाई यत्रो करियर त हतपति देख्दैनौ तिमी डेकेड्स। अब ड्रेकको एकदम फेमस लाइन पनि छ, पहिले पहिला उसले गाएको, "Who's going to stay be there for a decade from now," something like that भन्ने पनि वर्ड्स छ उसको, होइन? तर अनि त्यो प्रुभ गरेर देखाएको पनि छ, होइन? It's been almost a decade and half, 2 decades नै भइसक्यो भन्नु पर्ला उसको हेर्ने हो भने त। म्यासिभली ब्लोन आउट भएको नै मोर देन 12-15 वर्षभन्दा धेरै त भइ नै सक्यो।
लिल वेनले उसलाई चान्स दिएको थियो, उसले गरेर।
है। फेरि लिल वेन फेरि अर्को इन्सेन आर्टिस्ट लाग्छ मलाई। बिफोर ड्रेक म चाहिँ एकदमै लिल वेन चाहिँ सुन्थेँ। अझ पहिला पहिला 50 सेन्टहरू यिनीहरू छ, त्यो क्लासिक नै भयो, जा रुल, 50 सेन्टरको एराहरू भयो। तर त्यसपछि लिल वेन डिस्कभर गर्न थालेपछि लिल वेनको पनि उसको लिरिक्सहरूदेखि लिएर, उसको वर्ड्सहरूदेखि लिएर, अनि त्यसपछि जुन वाइएमसिएमबी भयो, यिनीहरूको होल ग्रुप भयो, त्यसपछि ड्रेक, अन्त ड्रेक एकजनाले चाहिँ यस्तो एक्सेल गर्यो हेर्दा हेर्दै।
ड्रेकले त अब त्यो क्यास मनीलाई त बिलिनियर नै बनाइदियो।
बिलिनियरै बनाएको थियो होला।
त्यही हो, त्यत्रो हिट्स माथि हिट्स छ ड्रेकको।
ड्रेक बाहेक, so that's one of your goals, major major goal, working with Drake. अनि
ड्रेक, अब अर्को गोल्स भनेको यहाँ पब्लिसिङ कम्पनी बनाउने दाइ। अब त्यसमा चाहिँ गभर्मेन्टको सपोर्ट भयो नि हो, किनकि हरेक कन्ट्रीसँग लाइसेन्स एग्रिमेन्ट गर्नुपर्छ त्यसको लागि। अनि वर्ल्ड वाइड कलेक्ट गर्नु सक्यो भने हामी नेपालकै मान्छेलाई आफ्नै गीत पनि, आफ्नो गीत पनि पैसा आयो, बाहिर प्ले भइरहेछ नि आयो, सबलाई सजिलो। अनि त्यो एउटा गोल छ दाइ। अरू त त्यही हो, किपिङ फ्यामिली ह्याप्पी, त्यही हो दाइ।
At the end of the day त्यही नै।
हो।
I wish you the best, bro. I mean, you're doing incredible. यो सर्ट टाइममै र त्यो पनि जुन हिसाबले मान्छेहरूले चाहिँ अल्टिमेट गोल करियरको एउटा पोइन्टमा पुगिसकेपछि बाहिर स्प्रेड आउट हुने भन्नु भन्छ, तिनीहरूलाई सुरुदेखि नै जुन हिसाबले काम गरिरहेको छ र एउटा प्रेजेन्स पनि क्रिएट गरिरहेको छ, not just काम सेयर गर्ने कुरा मात्र होइन। I mean, that's very incredible. अनि यो यङ एजमा I just see that there is a massive future ahead of you.
Thank you, thank you दाइ, thank you for having me. Podcast हेरिरहन्छु दाइ म टक्क फ्री टाइममा पोडकास्ट गरेर दाइको हेरिरहन्छु। डिफ्रेन्ट डिफ्रेन्ट टपिकहरू आइरहन्छ, लाइक साइन्स, अब हिस्ट्री, म सिकिरहेको छु त यहाँ हेरेर धेरै।
All right, brother. Thank you so much. Anything you would like to say to the audience or anybody watching?
Think audience, keep on grinding. Like त्यो कहिलेकाहीँ फेलियर हुन्छ, तर if you keep pushing it, it will happen eventually. Like एउटा कुरा कन्सिस्टेन्टली गरिरहेछ भने एक न एक दिन त काम गर्नै पर्छ दाइ। त्यो लाइक युनिभर्सले नै ट्रिगर हान्छ। So keep on grinding, त्यही हो दाइ।
All right, brother. Best wishes.
Thank you दाइ।
Bye, everybody.